सुशील खड्काले यहाँ चुक्ने छैनन्, रिक्वेस्ट गर्ने रोमियो मिस्टर
राम्रो स्पाइक सुशील, उनले अङ्क दिलाएका छन्।
बुद्ध शान्तिले
दुईजना ब्लक रहेका थिए तर त्यो
सिनियर
एक नम्बर थप्न सफल।
ब्लकलाई छल्दै
मिस्टर स्पाइकले अङ्क जोडेका छन्।
1-2।
अङ्क जोडेका छन्।
1-2मा छ स्थिति।
1-2, 1-2। म दुबईदेखि ड्युटीमा लुकेर हेर्दैछु भन्नुहुन्छ।
लाइभलाई भने लाइक गर्दै जानु होला सम्पूर्ण साथीहरू। प्रथम पुरस्कार त्यति छ 1,50,000, तृतीय
एकदम एकदम ड्युटी हुनुहुन्छ भने मिलाएर हेर्नु ल, ड्युटीमा हुनुहुन्छ भने ड्युटीमा मिलाएर हेर्न सक्नुहुन्छ।
85, तृतीय स्थानलाई 6 खेल।
नम्बर
स्थितिमा छन् यति बेला
फुर्सदमा हुनुहुन्छ भने त यहाँहरूले आनन्दसँग हेर्न पाउनु नै हुने भयो।
मुस्ताङ टाइगरलाई
स्पाइक अङ्क जोडेका टिमलाई
जनक छेत्री कमेन्ट गर्नुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
3-1।
मोहन शाही, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
3-1मा छ खेल। सर्भिसमा पनि विष्णु छेत्री छन्। अब
एम थापा कमेन्ट गरिराख्नु भएको छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। कमेन्ट गरेर राख्नु, म फुर्सदमा लिनेछु कमेन्ट। राम्रो स्पाइक प्रदीप, तर
प्रदीप चौधरी शानदार स्पाइक यो पटक बाहिर पुग्यो।
पुनः मुस्ताङ टाइगरलाई नम्बर
यसपल्ट भने उनको स्पाइक बाहिर छ। 4-1।
4-1 छ अब अङ्कको स्थिति।
4-1।
मुस्ताङ टाइगर अग्रता लिइरहेको छ पहिलो सेटमा 3 अङ्कको।
निकै भयो विष्णु छेत्री पुनः सर्भिसमा। 4-1मा छ यहाँ पहिलो सेटको खेल। तपाईँ लाइभ हेर्नुहुन्छ नमो टिभी च्यानल, म विनय कार्की छु यहाँ मुस्ताङबाट लाइभमा। असीम बार्मीको यो चमत्कार प्रहार थियो।
राम्रो स्पाइक, ब्लक आउट असीम, उनले अङ्क दिलाएका छन् टिमका लागि।
बल बुद्ध शान्तिको हातमा।
2-4,
शान्तिलाई एक अङ्क वृद्धि गरे उनको यो प्रहारले 2-4मा छ अङ्कको स्थिति।
नम्बर बुद्ध शान्ति 2, मुस्ताङ टाइगर 4,
अब
2-4,
2-4।
जर्सी नम्बर 7 रहेका छन् अब सर्भिसमा रोहित।
2-4 है त अङ्क। रोहित जर्सी नम्बर 7 सर्भिसमा बुद्ध शान्तिको तर्फबाट। राम्रो स्पाइक डिफेन्स, तर त्यसपछि ब्याकअप भने हुन सकेन।
यो राम्रो स्पाइक थियो विशाल ठकुरीबाट।
प्रदीप रहेका थिए, उनले बल
पुनः मुस्ताङ टाइगरले नम्बर थप्न सफल।
टाइगरलाई
डिफेन्स गर्ने कोसिस गरेका थिए।
5-2,
5-2, 3 अङ्कको अग्रता अझै पनि रहेको छ।
5-2।
Service error,
हुन पुगेको छ विशाल ठकुरीबाट।
सर्भिस गर्न असफल।
Vishal Thakuri service error उनको।
Buddha शान्तिलाई एक अङ्क वृद्धि भइसकेको छ। अब 3-5 अङ्कको स्थिति।
बुद्ध शान्ति 3, मुस्ताङ टाइगर 5।
3-5।
जर्सी नम्बर 2 रहेका छन् अब सर्भिसमा प्रदीप चौधरी।
हेर्नु सर, गर्मी कति छ मुस्ताङमा हुनुहुन्छ? गर्मी खासै छैन है त, हावा चलिरहेको छ, शीतलै छ। घाम लाग्दा अलिअलि गर्मी हुन्छ, अलिअलि न्यानो हुन्छ भनौँ न, त्यति गर्मी भन्दा पनि जाडो जाडो नै छ।
उनको यो स्पाइक पुनः परेको थियो। यहाँ बल रिसिभ भएको छ।
हामी छौँ 2781 मिटरको हाइटमा।
सुपेन्द्रको प्लेसमेन्ट बचाउँदै त्यहाँ विष्णु छेत्री थिए।
बल डिफेन्स सुपेन्द्र,
सुपेन्द्रले बल रिसिभ गरेका छन्। अफसाइडबाट सुशीलको यो प्लेसिङ स्पाइक थियो, मेबी सकेको छ उनको यो प्लेसमेन्ट।
सुशील, उनले हल्का हातले प्लेसिङ गर्न चाहन्थे तर बल बाहिरिन्छ। उनले कमजोरी
मुस्ताङ टाइगर 6, बुद्ध
अङ्क मुस्ताङ टाइगरलाई
महसुस गरिसकेका छन् आफ्नो कमजोरीलाई।
शान्ति 3।
6-3 अङ्कको स्थिति। पहिलो सेटमा अलराउन्डर लेफ्ट ह्यान्ड स्पाइकर सन्जोग परियार सर्भिसमा रहेका छन्।
6-3। लाइक पनि गर्नुला सबैजनाले।
लाइभ कस्तो आउँदैछ छोटो छोटो लाइक पनि गर्नुहोला।
सन्जोग, उनको यो सर्भिस खराब रिसिभ, बल क्रस हुन सकेन।
असीम राणा बल सकेन, आफै यहाँ चुकेका छन्।
असीम,
पुनः मुस्ताङ टाइगर 7,
उनको गल्ती। 7-3।
3मा छ यहाँ पहिलो सेटको सुरुवाती
अब
बुद्ध शान्ति 3, 7-3।
चरणकै टाइम आउटको माग गर्न बाध्य भइसकेको छ अन्डर 19का खेलाडीहरू सम्मिलित यो टिम झन्डा बनाउन सक्छ।
सुजन दाई खेलेको छैन भन्नुहुन्छ, सुजन खेलेका छन् है त। सुजन चोखालको कुरा गर्दै हुनुहुन्छ भने सुजन खेलेका छन्।
3-6, 6 अङ्कमा छ,
3-4 अङ्कको अग्रता रहेछ।
अङ्कमा रहेको छ यति बेला मुस्ताङ टाइगर। 3 अङ्क रहेको छ बुद्ध शान्तिसँग। विष्णु छेत्रीले अब घन्टा खेलाउनु पर्छ भन्नुहुन्छ वीर प्रधानजी। युनाइटेड टिममा घनश्यामहरू चाहिँ हुनुहुन्न है नवराजी यो पालि। एनडिएस मगर जोडिनु भएको छ यहाँ, स्वागत छ तपाईँहरूलाई। फेरि टेक्निकल टाइम आउटपछि यो खेल सुरु भएको छ। विधानको स्पाइकले नियन्त्रण लिए बल क्रस गराएका छन् किसान गुरुङले। निकै राम्रो प्लेसमेन्ट
राम्रो प्लेसिङ, राम्रो प्लेसिङ।
पुनः बुद्ध शान्तिको हातमा नम्बर 4-7।
4-7। अब 3 अङ्कको अग्रता।
4-7, 3 अङ्कले पछाडि छ अझै पनि यति बेला बुद्ध शान्ति। असीम राणा सर्भिसमा। अब भने गण्डकीको खेल फाइनलमा हेर्न पाउनुहुनेछ तपाईँहरू।
राम्रो प्लेसिङ, यो बल डिफेन्स गर्न सकेन।
देवेन्द्र प्रयोग गर्दै अङ्क जोडे।
नम्बर
8-4, 4 अङ्कको अग्रता बनाइरहेको छ टिम
मुस्ताङ टाइगरको हातमा 8-4।
मुस्ताङ टाइगर।
यो दोस्रो सेमी फाइनल खेल हो। किसान गुरुङको सर्भिस
सर्भिस किसान, डिफेन्स भइसकेको छ।
यो शक्तिशाली
राम्रो स्पाइक, निकै राम्रो स्पाइक,
जर्सी नम्बर 4 का खेलाडीको यो प्रहारले अङ्क जोडे बुद्ध शान्ति।
नम्बर थप्न सफल बुद्ध शान्ति,
लकलाई छले शानदार स्पाइक
5-7। फाइनल खेल सम्भवतः भोलि हुनेछ, जानकारी
बुद्ध शान्ति 5,
किसानलाई लाग्दै बाहिरको छ।
गराउनेछौँ।
मुस्ताङ टाइगर
5-8।
सँगै गुरुङ जित्नु
8, 5-8।
108 धारामा नआउन जान कति टाढा छ भन्नुहुन्छ?
सुरुवाती बढ्नुहुन्छ निकै राम्रो डबल क्रस चलिपुग्यो देवेन्द्र
टाढै छ है त, लगभग 1.5 घन्टा जति लाग्छ होला।
पुनः नम्बर थप्न सफल बुद्ध
शान्तिले
बाइकमा जाने हो भने 1.5 घन्टा
शान्ति
टाइम आउट।
जति लाग्छ होला, अझै टाढा पनि हुनसक्छ है त,
6-8।
8-6, 2 अङ्कले पछाडि रहेको छ अझै पनि।
अझै टाढा पनि हुनसक्छ है त। जोमसोमबाट पनि हामी अझै जानुपर्ने हुन्छ 1-1.5 घन्टा।
ध्यान भने लगातार सर्भिसमा छ
हामी चाहिँ जोमसोमभन्दा पनि अझै तल छौँ है त।
विष्णु छेत्री। यो पटक प्रहार बचाउँदै असीमले
यो राम्रो स्पाइक विष्णुको, डिफेन्स भइसकेको छ असीम। यो पुनः स्पाइक सुशील, उनले गल्ती गरेका थिए,
शानदार प्रहार सुशीलको यो सेटअप विष्णु छेत्री
नम्बर मुस्ताङ टाइगरलाई मुस्ताङ टाइगर
उनको सेटिङ केही गल्ती,
छुट्नै छैनन् विष्णु छेत्री।
9, बुद्ध शान्ति
बिहान आएर विरुद्धको शानदार खेल
बल मुस्ताङ टाइगरको कोर्टमा गइसकेको थियो, त्यो मौकालाई
6।
विष्णु छेत्री।
विष्णु छेत्रीले।
9-6 छ अब अङ्कको स्थिति।
9-6।
राम्रो स्पाइक अहिले सुशील, उनले ब्लक, कुनै पनि परवाह छैन, मात्र उनी चाहन्छन्
राम्रो प्रहार। बुद्ध शान्ति 7,
लगातार सिलसिला जारी राख्दैछन् young star,
यो शानदार स्पाइक उनले गरेका छन्, शानदार स्पाइक।
मुस्ताङ टाइगर 9।
young star emerging player Sushil Khadka Jersey number 3। दर्शकहरूको मन जित्दैछन् उत्कृष्ट स्पाइक लगाउँदा। 7-9 छ खेल।
ल है त, मसँग लिस्ट भएको चाहिँ मोबाइल बिजी रहेछ है त, माफ गर्नु होला,
विष्णु छेत्री यो पटक ब्लक छिचोल्दै बल प्लेस गरेका
नम्बर
म
थिए,
मुस्ताङ
एकछिनपछि यहाँलाई बताउनेछु।
अङ्क बढाइदिएछ टाइगरले।
टाइगरलाई मुस्ताङ टाइगर 10, बुद्ध शान्ति 7, 10-7।
खेलाडीहरूको नाम भन्दै हुनुहुन्थ्यो सुभाष सुनार 10-7।
लाइक पनि गर्दै जानुहोला कृपया साथीहरू।
सुशील कहाँको भन्नुहुन्छ विशाल थापा, स्याङ्जाको है त।
देवेन्द्रको सर्भिस थियो,
सुशील अहिले गल्ती गरे उनले, ब्लक आउट रहेको छ।
बचाउ गरे सुशील खड्का स्पाइक
उनले हात उठाएका थिए स्पाइक पछि, ब्लकको अपेक्षासहित, तर रेफ्रीले सोही अनुसार
बुद्ध शान्तिले नम्बर थप्न सफल। 8-10,
8-10। अब 2 अङ्क,
8-10।
8-10मा छ यो खेल। सुशीलको स्पाइक राम्रो छ भन्ने हुन्छ।
अब 2 अङ्क।
मेलो बस्नु वीरेन्द्र जोडिनु भएको छ, फुर्सदमा हुनुहुन्छ सम्भवतः। 8-10मा अब भने सुशीलको सर्भिस। विष्णु छेत्री यो राम्रो प्लेसमेन्ट गर्दै अङ्क जोडे मुस्ताङ टाइगरको लागि।
राम्रो प्लेसिङ विष्णु, राम्रो प्लेसिङ गरेका छन् अहिले। जर्सी नम्बर 1मा सुपेन्द्र रहेका छन्,
नम्बर मुस्ताङ टाइगरलाई
8-6 अङ्कको स्थिति।
जर्सी नम्बर 3मा सुशील रहेका छन्, जर्सी नम्बर 4मा वीरेन्द्र रहेका छन्, जर्सी
11-8।
हजुर, आर्मीको टिमहरू चाहिँ हार्यो है, मार्फाबाट खेल्नु भएको थियो खेलाडीहरू।
नम्बर 7मा रोहित, जर्सी नम्बर 2मा चाहिँ प्रदीप रहेका छन्।
असीम राणा बल क्रस प्लेस गरेका थिए।
त्यस्तै त्यस्तै खेलाडीहरू रहेका छन् है त।
देवेन्द्रको यो सेटअपमा ब्याक साइडबाट सन्जोगको बचाउ गरे यहाँनिर।
पुरै नाम चाहिँ म यहाँलाई भन्नेछु, माफ गर्नुहोला।
प्रदीपको यो प्रहारलाई ब्लक गरेका छन् किसान गुरुङले।
प्रदीप डिफेन्स, पुनः असीम राणा गल्ती गरे, उनले बल प्लेसिङमा गल्ती गरे।
असीम राणा क्रस गर्न सफल चलेका छन्।
मुस्ताङ टाइगरलाई नम्बर 12-8।
12-8, फेरि 2 अङ्क अग्रता बनाइसकेको छ।
12-8 अङ्कको स्थिति। 12-8, 4 अङ्कको अग्रता हुन्छ।
मैले के भन्न थिएँ भने अघि 10-8को 2 अङ्कको थियो, अहिले 4 अङ्कको 2 अङ्क प्लस गरेको छ भन्नु खोजेको मैले।
नम्बर पुनः मुस्ताङ टाइगरलाई
सुनेको थिइनँ। सन्जोग परियारबाट छ मुस्ताङ
4 अङ्क 5 अङ्कको अग्रता है त साथी, अहिले 5
13-8।
टाइगर अब
अङ्कको अग्रता,
5 अङ्कले अग्रतामा छ। अब लगातार सर्भिसमा विष्णु छेत्री।
माफ गर्नु होला। विष्णु अब सर्भिसमा 13-8 रहेको छ।
गुड लाइफ भन्नुहुन्छ राजन घिमिरे, स्वागत छ तपाईँको पनि। असीम राणा यो पटक पनि चुकेका छन् स्पाइक बल जालन्त्रित।
असीम राणा यो बल ब्लकमा, माफ गर्नु यो बल जालीमा।
पुनः मुस्ताङ टाइगरलाई नम्बर
14-8, 6 अङ्कको स्पष्ट अग्रतामा छ
14-8,
14-8,
मुस्ताङ टाइगर।
लगातार अङ्क जोडिरहेको छ, लगातार अङ्क जोडिरहेको छ।
युवा खेलाडीहरू भने यहाँ टाइम आउट माग्न भने पाएका छन्।
14-8।
पहिलो सेटमा दोस्रो टाइम आउटको माग गरिसकेको छ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कसको सपोर्टमा सबै भाषामा कमेन्ट गरिदिनु होला कृपया साथीहरू। साथी लोकल टिम भए पनि कडा भन्नुभएको छ, तर यो लोकल टिम होइन, विभिन्न नेपालको विभिन्न जिल्लाबाट आउनुहुन्छ।
राणा मगर U19को लिब्रो देखिन त भन्ने हुन्छ,
प्रदीप चौधरी नवलपुर अथवा नवलपरासीको हुनुहुन्छ। सुशील खड्का लुम्बिनीबाट खेलेका खेलाडी हुन्।
छैनन् है त, छैनन्, उनी चाहिँ छैनन्।
सुपेन्द्र परियार बागलुङका खेलाडी हुन्। अन्य खेलाडीहरू टाढा टाढाकै हुनुहुन्छ सम्भवतः।
राणा मगर यहाँलाई पनि धेरै धेरै धन्यवाद। पुनः विष्णु सर्भिसमा, विष्णु छेत्री,
लोकल टिम भने होइन। विष्णु छेत्रीको सर्भिस थियो टाइम आउटपछि यो स्पाइकलाई ब्लक गरेका छन् विशाल ठकुरी।
राम्रो स्पाइक तर राम्रै ब्लक। त्यहाँ विवेक
पुनः मुस्ताङ टाइगरको पक्षमा नम्बर
रोहितको
रोहितको स्पाइक ब्लक गरिदिएका छन् उनले।
15-8।
15-8।
विशाल
माफ गर्नुला विशाल, विशाल ठकुरी,
15-8 लगातार अङ्क जोडेको छ मुस्ताङ टाइगर। विष्णु छेत्री सर्भिसमा पुनः
राजकुमार थापा, म चाहिँ हिमालको गाउँले भन्नुहुन्छ, धेरै धेरै धन्यवाद।
प्लेसमेन्ट बचाउ गरे विवेकले, शानदार प्रहार थियो, विष्णु छेत्रीको बचाउ थियो यो
पुनः स्पाइक डिफेन्स विशाल, यो बल रिकभरमा थिए
बुद्ध शान्तिले
अभावमा यहाँ
सन्जोग, तर
आफ्नो पक्षमा नम्बर पाउन
बचाएको छ बुद्ध शान्ति।
त्यो सफल हुन सकेन।
सफल। 9-15।
9-15।
9-15। टाइगरको ब्लक कडा छ भन्दै हुनुहुन्छ मगर।
लुम्बिनी गेम के भयो भन्नुहुन्छ मिलन रावल।
हजुर, सिजल चोकरको टिम भने फाइनल पुगिसकेको छ देवराना।
लुम्बिनीको भन्दा पनि यो खुल्ला भलिबल हो। लुम्बिनीका खेलाडीहरू गण्डकीका खेलाडी रहेका छन्।
हजुर, पहिलो यो सर्भिस
सर्भिस इन रहेको छ
पुनः नम्बर थप्न सफल
ल्याउनु गरेको छ
विष्णु छेत्री,
बुद्ध शान्ति 10, मुस्ताङ
बुद्ध शान्ति।
सन्जोग छेत्री
टाइगर 15, 10-15।
10-15। आर्मीका खेलाडीहरू सम्मिलित टिम भने पराजित भएको छ। यही मुस्ताङ टाइगरले पराजित गरेको थियो बिहान क्वार्टर फाइनलमा सोझो 2-0को सेटमा। यो राम्रो रिसिभ हुन सकेको छैन अझै।
राम्रो सर्भिस विवेक, किसान बल क्रस बचाएका छन्।
किसान गुरुङ बल त क्रस गराएका छन्, मौका छ अब यहाँ।
असिम खराब सेटिङ छ, बल क्रस भइसकेको छ।
असिमको यो प्लेस बचाउँदै विशाल ठकुरी।
विशाल अहिले प्लेसिङ किसानको
असिम क्रस गरेका थिए, अब भने किसान बल फेरि थियो यहाँनिर।
तर बल डिफेन्स भइसकेको रहेछ, माफ गर्नुला। किसान यो सानो स्पाइक थियो, डिफेन्स भएको छ। यो राम्रो टच आउट अहिले, राम्रो स्पाइक असीम राणा,
असीम राणा
नम्बर बुद्ध शान्तिलाई
अङ्क जोडेको छ टिमले।
लगातार प्राप्त जोडिरहेको छ यो पटक।
बुद्ध शान्ति 11, मुस्ताङ टाइगर
11-15,
बुद्ध शान्ति 11-15, 4 अङ्कले पछाडि छ अझै पनि।
15, 11-15।
11-15 है त। सर्भिसमा अब बुद्ध शान्ति 4 अङ्कको अझै पनि अग्रता छ मुस्ताङ टाइगरलाई।
जर्सी नम्बर 7 का रोहित सर्भिसमा।
डिफेन्स राम्रो प्लेसिङ, डिफेन्स भएको छ सुपेन्द्रको, यो प्लेसिङ बचाए विवेकले।
किसान राम्रो प्लेसमेन्ट बचाउ गरे यहाँ सुपेन्द्रले, यो प्लेसिङ थियो। बल इन सन्जोगको यो जोरदार टचआउट भएको छ
सन्जोग अहिले भने राम्रो स्पाइक गरी अङ्क दिलाएका छन् उनले टिमलाई।
नम्बर मुस्ताङ टाइगरको पक्षमा
टाइगरलाई।
Left hand spiker
16-11।
16-11, 16-11 रहेको छ है त अङ्क।
16-11 अङ्कको स्थिति छ। सर्भिसमा रहेका छन् अब विशाल ठकुरी। सर्भिसमा इरर हुन खोजियो लगातार
सर्भिस
नम्बर बुद्ध शान्तिलाई
अङ्क बुझ्दैछ
सम्भवतः जुनले सर्भिस पनि उनले बिगारेका थिए।
12-16।
12,
12-16मा छ खेल भने अब
12-16, 12-16को स्थिति।
प्रदीप चौधरी अब बुद्ध शान्तिको लागि सर्भिसमा। 12-16 पहिलो सेटको खेल।
राम्रो स्पाइक, राम्रो स्पाइक किसान गुरुङ
शानदार पावरफुल
मुस्ताङ टाइगरको राम्रो प्रहार
3 अङ्क दिलाएका छन्। 17-12। अब 17-12को स्थिति,
मुस्ताङ टाइगरलाई 17-12।
17-12।
सन्जु आउनुभयो भने यही मुस्ताङ टाइगरको टिमबाट है खेल, अझै आउनु भएको छैन सन्जु परियारको यो सर्भिस।
17-12,
असीम राणा बल क्रस त दियो तर बाहिरिएको छ। यो खेलमा पनि असीम राणा त्यति राम्रो खेल देखाउन सकिरहेका छैनन्।
18-12।
18-12।
18-12 6 अङ्कले अगाडि मुस्ताङ टाइगर पहिलो सेटको खेल हो।
सर्भिसमा सन्जोग परियार,
सन्जोग पुनः सर्भिसमा,
उनको सर्भिस राम्रो सर्भिस रहेको छ।
निकै राम्रो सर्भिस थियो सन्जोगको यो।
दिपेन यो राम्रो स्पाइक लक र बल डबल भएको छ।
उत्कृष्ट ब्लक गरे यहाँ, डबल टच भएको छ र अङ्क मुस्ताङ टाइगर।
सुपेन्द्र
नम्बर मुस्ताङ टाइगरलाई 19-12।
रमेश गुरुङको थियो निकै नै इफेक्टिभ ब्लक,
19-12 लक गरेका छन्।
निकै नै शानदार ब्लक गरेको थियो। 19-12 7 अङ्कको अग्रतामा छ अब मुस्ताङ टाइगर।
सन्जु आउनुभएको नै भन्ने हुन्छ। हिमाल फाइनल खेल्छन् है भन्ने रहेछ।
सन्जोग लगातार सर्भिसमा
हजुर हजुर, हिमाल फाइनल खेल्दैछन् है त। यहाँहरूले कमेन्टमा रिप्लाई गर्न सक्नुहुन्छ।
यो राम्रो स्पाइक दिएका छन् यो पटक जर्सी नम्बर 4 का विधानले
यहाँहरूले जानकारी भएको
बुद्ध शान्तिको हातमा नम्बर
निकै लामो समयको अन्तरालमा यहाँ
कुराहरूलाई
13-19।
छोडेको छ
जवाब दिन सक्नुहुनेछ है त।
13-19।
डब्लुबीले।
मैले नभ्याएका कुराहरू कतिपय म कमेन्ट्रीमा जोडिरहेको छु, यहाँहरूको कमेन्ट केही समयपछि लिने नै छु।
रमेश गुरुङको यो सुन्दर प्लेसमेन्ट
राम्रो प्लेसिङ रमेश क्विक स्पाइक गराउनु।
मुस्ताङ टाइगरको हातमा नम्बर
मुस्ताङ टाइगरलाई अङ्क अब
अब 20 अङ्क जोडिसकेको छ।
20-13। किसान गुरुङ सर्भिसमा छ।
20-13।
यो पटक भने बल दिँदैछ। स्वयंसेवक जीवहरूले भने यो बल नियन्त्रण गर्नुपर्छ। फुटबल हेर्न
कृपया भोलिन्टियर साथीहरू यो बलहरू बाहिर प्राङ्गणबाट भित्र आउनु नदिनु होला।
20-13 है त अङ्क।
किसान गुरुङ सर्भिसमा
लक पुनः स्पाइकमा सुशील जन राम्रो स्पाइक बचाएका छन् किसानले।
सुशीलको यो जोरदार प्रहार नियन्त्रण लिएका छन् किसान गुरुङ।
यो बल प्लेसिङ फेरि अब मौकामा राम्रो प्लेसिङ अहिले
नाइस प्लेसमेन्ट थियो यो। उत्कृष्ट राखेको प्लेस सुपेन्द्र परियार
बुद्ध शान्तिको
सुपेन्द्रको यो कला हामी
धेरै छन् यस्तो प्लेसमेन्टबाट
पक्षमा नम्बर
साना प्रधान कपमा पनि देखेका थियौँ
अङ्क जोड्न सकेका।
14-20।
अन्डर 19को खेलमा।
14-20, 6 अङ्कले पछाडि छ अझै युवा खेलाडीहरूको टिम बुद्ध शान्ति। विधान रहेका छन् सर्भिसमा अब
फाइनल कहिले भन्नुहुन्छ मेराज खान, यहाँलाई पनि धेरै धेरै स्वागत छ। फाइनल भोलि है त।
विष्णु छेत्री यो उहाँको
राम्रो स्पाइक विष्णु,
यहाँको प्रहार
सिग्नेचर स्पाइक गरिसकेका छन्।
किलिङ स्पाइक रहेको थियो।
मुस्ताङ टाइगर 21, बुद्ध शान्ति 14।
खेलाडीहरू रमेश भने चुक्ने छैनन्, चुक्ने छैनन्। विष्णु छेत्री 21-14।
21-14।
21-14 है त अङ्क, 21-14।
रमेश गुरुङको सर्भिस थियो यो।
राम्रो स्पाइक सुशील बचाएका छन् किसान।
जोरदार प्रहार नियन्त्रण लिँदै थिए विष्णु फेरि राम्रो प्लेस गरे यो पटक पनि शक्तिमा उनले प्लेसमेन्ट पतन नजोडे मुस्ताङ
विष्णु छेत्री यो प्लेसिङमा अङ्क अब
मुस्ताङ टाइगर 22, बुद्ध
टाइगर।
22-14,
शान्ति 14।
पहिलो सेटलाई अब पुनः 3 अङ्कमा
22-14।
22-14।
मुस्ताङ टाइगरको लागि
सर्भिस राम्रो प्लेसिङ अहिले पनि खाली छ कोर्ट,
राम्रो प्लेस थियो यो।
बुद्ध शान्तिको पक्षमा नम्बर
सबै छन् खेलाडीहरू लाइनमा
सुपेन्द्र परियार पनि रहेका छन्।
15-22।
तयारी अवस्थामा, तर त्यो सोचेछन् यो प्लेसिङ आउँछ भनेर।
15-22 अङ्कको स्थिति।
15-22। तुल राणा मगर ल है सर, हजुरको च्यानललाई सब्सक्राइब गरेर जोडिएको छु है म पनि भन्नुहुन्छ।
सुपेन्द्र सर्भिसमा
यहाँलाई धेरै धेरै धन्यवाद छ है त तुल राणा मगर, जोडिनु होला निरन्तर। हामी छौँ प्रत्यक्ष प्रसारणमा मुस्ताङदेखि। सुशील राम्रो स्पाइक डिफेन्स गरेका छन् किसान।
शानदार प्रहार सुशील खड्काबाट आउटसाइडबाट सन्जोग बल क्रस गराएका छन्।
सन्जोग बल क्रस गरे अहिले। अब मौकामा यो राम्रो स्पाइक, अझै पनि डिफेन्स छ किसानको।
निकै नै शानदार प्रहार बचाउ गरे किसान गुरुङ।
यो प्लेसिङ रहेको थियो देवेन्द्र, तर
सुशील खड्काले
बुद्ध शान्तिको पक्षमा नम्बर
ब्लक गरिदिएका छन् सुशील।
अङ्क बुद्ध शान्तिलाई 16-22
16-22।
16-22। यो सेटमा अग्रता भने अझै पनि छ मुस्ताङ टाइगरलाई, तर पछ्याइरहेको छ यत्तिकै सहजै रूपमा यो सेट जित्ने पक्षमा छैन बुद्ध शान्तिको टिम।
अङ्कले पछाडि अझै बुद्ध शान्ति। मिस्टर बलियो खाएको यो बेगम केसीजी।
सर्भिसमा हेरेर अहिले सुपेन्द्र
यो पटक सर्भिस इरर लगातार
मुस्ताङ टाइगरको पक्षमा नम्बर 23-16।
पछाडि बल ड्रप गराउन चाहन्थे, तर बल बाहिरिएको छ। 23-16।
23-16मा छ अङ्क अब।
फाइनल गण्डकी भर्सेस टाइगर भन्ने हुन्छ।
देब्लु बचन
भिलेज गुरुङ फाइनलमा को को हुन्छ होला सर?
सर्भिसमा शानदार प्रहार सुशीलबाट उत्कृष्ट प्रहारले अङ्क जोडेको छ
फाइनलमा यो विजेता टिम र अर्को टिम रहेको छ
पुनः बुद्ध शान्तिलाई
बुद्ध शान्ति।
गण्डकीका खेलाडीहरू
17-23
एक नम्बर थप्न सफल भएको छ।
समेटिएको युनाइटेड ब्रदर्स है त।
17-23।
ऊ त खेल सुरु भएछ क्या होइन, काबा उता क्या रसिया र
17-23।
कहाँ भएको होला नि?
नेपालको त्यो भएर त फिल्म भएछ कि अहिले ऊ त खेल सुरु भयो अहिले।
ए
असिम यो बल क्रस गर्ने क्रममा नेट
यो राम्रो राणा, तर उनले गल्ती
टाइगरलाई। 24 अङ्क
मुस्ताङ
गरे,
सेट पोइन्टमा छ अब मुस्ताङ
टाइगरको
नेट भएछन् गरे उनले।
टाइगर।
अन्तिम सेट पोइन्ट, बुद्ध शान्ति 17।
24-17। राम्रो स्पाइक, ब्लकलाई लाग्दै बाहिरिएको छ बल।
यो सेटमा
असीम राणा 18-24 रहनेछ, 18-24।
24 टच आउट गराएको थियो असीमले।
यहाँहरू हेर्दै राख्नु होला।
बुद्ध शान्ति एक नम्बर थप्नु सफल, 18-24।
कत्री ब्लक सन्जुजी हुनुहुन्छ कि नै भन्ने अहिलेसम्म हुनुहुन्न है त, अहिलेसम्म हुनुहुन्न, आउने भन्ने कुरा थियो, त्यही भएर हामीले फोटो राखेका थियौँ, थम्बनेल राखेका थियौँ, तर यहाँ हुनुहुन्छ।
पुनः बुद्ध शान्तिले एक नम्बर थप्न सफल,
भोलि हामी हटाउनेछौँ, उनी यदि आएनन् भने भोलि हामी हटाउनेछौँ है त।
अङ्क बुद्ध शान्तिको हातमा 19-24 छ अङ्क।
यहाँ झुकिराख्नु भएको छ।
19-24, 19 सेट पोइन्ट।
मार्फा के भयो भन्नुहुन्छ, मार्फा पराजित भएको छ है त। अहिले
रोहित छन् सर्भिसमा, जर्सी नम्बर 7 को खेलाडी।
मुस्ताङ टाइगरसँगै पराजित भएको थियो क्वार्टर फाइनलमा मार्फा 1 को टिम।
निकै राम्रो सर्भिस छ यहाँ,
बल क्रस, मौका छ अब बुद्ध शान्ति। सुपेन्द्र असीम सेटिङ केही खराब, तर बल क्रस,
राम्ररी छ बल क्रस हुन सकेन, सञ्जोगले गल्ती
राम्रो ब्लक, राम्रो ब्लक।
पुनः नम्बर थप्न सफल बुद्ध शान्ति,
गरेको। शान्तिलाई अङ्क 20-24।
किसान यो बल छोडिदिएका थिए उनले।
20-24,
टाइम आउटको माग गरेको छ यति बेला
20-24 टाइम आउट लिने
20-24।
मुस्ताङ टाइगरले समयको माग गरेको छ।
यति बेला मुस्ताङ टाइगर टाइम आउट मागेको छ।
सेटमा पहिलोपटक समयको माग गरेको।
सन्जु आए भने मुस्ताङ टाइगरबाट खेल्ने कुरा छ, कुरा के हो भने चाहिँ हजुर उनी आयो भने खेल्नेछन् है त। फाइनल कसको दाइ हुनुहुन्छ? फाइनल भोलि हुनेछ है त, हेर्दै राख्नु होला, फाइनल भोलि हुनेछ।
टाइम आउटपछि यहाँ केही सञ्चालन हुँदैछ। पहिलो सेटको खेलमा बुद्ध शान्तिको अङ्क 20 छ, मुस्ताङ टाइगरको अङ्क 24 छ।
क्लियर आएन जति गर्दा पनि भन्ने हुन्छ। त्यहाँ सेटिङमा गएर गर्नु यत्रो राम्रो आइरहेको छ, सेटिङमा गएर हेर्नु त एकचोटि। त्यो नेट कमजोर भयो भने त्यस्तो हुन्छ है त। किशोर सापकोटा मैले यहाँलाई भने।
यो पनि सेमी फाइनल खेल हुँदैछ, बाँकी हुनेछ। यो शानदार प्रहार
राम्रो स्पाइक किसान गुरुङ, निकै साना स्पाइक सहित यो पहिलो सेट जितेको छ मुस्ताङ टाइगरको टिमले।
यो सेट मुस्ताङ टाइगरको हातमा पाउन सफल भएको छ।
टाइगरले यो पहिलो सेट 20 विरुद्ध 25 अङ्कले यहाँ आफ्नो पक्षमा पारिसकेको छ।
सेमी फाइनलको दोस्रो म्याच मुस्ताङ टाइगर भर्सेस बुद्ध शान्ति।
नेट कमजोर भएर हुनसक्छ है त।
4 सेटको खेल बाँकी छ साथीहरू।
एउटा चाहिँ हाम्रो नेट कमजोर भयो, हाम्रो लाइभ राम्रो यताबाट लाइभ राम्रो गएन भने चाहिँ समस्या हुन्छ है त।
पहिलो सेट मुस्ताङ टाइगरको पक्षमा।
सन्जु गुरुङ छ हामीसँग भन्नुभएको छ।
यताबाट लाइभ गएन भने चाहिँ कसैकोमा पनि राम्रो आउँदैन।
त्यसो भए यहाँ हामीसँग छैन होला, ठिकै छ, हामीले चेक गरेका छैनौँ।
अब त्यहाँ चाहिँ अब हजुरको लाइभ क्लियर आएन भने र सेटिङ गर्दा पनि लाइभ क्लियर आएन भने त्यहाँ अलिकति नेट कमजोर हुनसक्छ है त। त्यो कारणले गर्दा त्यस्तो हुनसक्छ।
यो दोस्रो सेमी फाइनल खेल मोहन गुरुङजी, तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू ठाउँतिर मौसम कस्तो छ?
यहाँ मैले हेरिरहेको छु, त्यस कारणले गर्दा ठिकै छ जस्तो लागेको छ। मैले चेक गरिरहेको छु, त्यही भएर है। म सुतेर हेर्दैछु भन्ने हुन्छ, एकदम सुतेर उठेर जसरी सहज हुन्छ त्यसरी हेर्नु होला है त।
आर्मीको टिमकोसँग हारेको भन्नुहुन्छ। आर्मीको टिम भने मुस्ताङ टाइगरसँग पराजित भएको है।
आर्मीलाई टाइगरले हराएको भन्ने हुन्छ, होइन है त। हो, आर्मीलाई चाहिँ टाइगरले है त, म झुक्किएछु फेरि।
केही जिज्ञासाहरू छन् भने यो खाली समयमा कमेन्ट गर्नु होला है त।
आर्मीलाई मुस्ताङ टाइगरले हराएको एकदम एकदम। विजय राई निरन्तर जोडिनु भएको छ, यहाँलाई पनि धन्यवाद।
कति भयो त?
40 त्यहाँ छ ए ल ल,
58 छ। भन्ने
राम्रो आएको छ भन्नुहुन्छ हिरा थापा। खगेन्द्र गाउजा गण्डकी फाइनलमा गयो, हजुर हजुर गण्डकी फाइनलमा गएको छ है त। किसान गुरुङले तल्का पिटिरहेको छ जियोस् भन्ने हुन्छ। शरण लिम्बू हो एकदम एकदम।
किशोर सापकोटा स्वागत छ तपाईँलाई पनि। दोस्रो सेमी फाइनल खेलको यो पहिलो सेट जितिसकेको छ
रोल्पाली ब्लग एकदम राम्रो आएको छ है दाइ भन्नुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
मुस्ताङ टाइगरले। अब केही समयमा दोस्रो सेट सुरु हुनेछ।
टुल्टाना मगर धेरै क्लियर छ दादा भन्नुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
केही काम छ भन्ने हुन्छ, म फेरि दर्शकहरूलाई भन्दैछु।
किसान आचार्य नम्बर 1 लाइभ भन्नुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। बिएमएल ब्लग म मकै खाँदै हेर्दैछु है सर भन्नुहुन्छ, एकदमै मकै मोही चिया खाँदै हेर्नु होला। भीम मगर दामी छ भन्नुहुन्छ, क्लियर आएको छ भन्नुहुन्छ। रोल्पाली ब्लग। सञ्जीव विक हिमालको के भयो भन्छ, हिमालहरू फाइनलमा पुगेका छन् है त, फाइनलमा पुगेका छन्। सन्जु आउनुहुन्छ कि नै भन्नुहुन्छ, ठ्याक्कै जानकारी भएन नि त, आउनुहुन्छ भन्ने थियो हिजोसम्म, तर आउनु भएको छैन।
पट्टि पनि आउनुहुन्न है दर्शकहरू।
यहाँले हेर्न सक्नुहुन्छ दर्शकहरू है त। तेस्रो सेट सुरु हुने क्रममा चाहिँ यो साइडमा चाहिँ दर्शकहरूको भिडभाड रहेको छ, प्याराफेट जस्तो रहेको छ, त्यसमा चाहिँ दर्शकहरू हामी देख्न सक्छौँ। यो लाइनमा फाइनल भोलि हुनेछ है त साथीहरू,
क्लियर छ सर भन्ने हुन्छ सुमन रेशमीले।
यो दामी छ भन्नुहुन्छ, फाइनल भोलि हुनेछ। फाइनल अब फाइनल मात्रै बाँकी रहन्छ, भोलि हुनेछ है त।
गयो भन्ने हुन्छ रश्मि।
त्यो साइडमा पुरै दर्शकहरूको भिडभाड रहेको छ,
वाचिङ फ्रम गुन्द्रुक भन्दै हुनुहुन्छ लामा
यहाँहरूले हेर्न सक्नुहुन्छ। जुम गरेरै हेर्न पाउनुहुन्छ, तर जुम गर्दा अलिकति ब्लर आउँछ।
स्वागत छ लामा सर तपाईँलाई, लामा सर तपाईँलाई जुमबाट हेर्दै हुनुहुन्छ, जोडिरहनु भएको छ, धेरै धेरै धन्यवाद छ है। स्वागत गर्न चाहन्छु। हिमाल सुनरीको टिम फाइनल प्रवेश गरिसकेको छ सुमन रेशमीजी।
पक्कै शुद्ध छ भन्दै हुनुहुन्छ केन्द्रीय दैनिक पक्कै
खेल फेरि सुरु हुन गइरहेको छ।
प्रेमीलाई लाइभ प्रदान गरेर सेवा दिनुभएको छ भन्दै हुनुहुन्छ सगा हाजी।
सेमिफाइनलको दोस्रो म्याच,
यो अन्तिम म्याच हो आज, यो दोस्रो सेमी फाइनल खेल्न सन्सुनाजी।
जसमा एक सेट मुस्ताङ टाइगरले आफ्नो हातमा पार्न सफल भइसकेको छ।
फाइनलमा पुगिसकेको राम्रो छ लाइभ भन्दै हुनुहुन्छ सागर भुजेल। पहिलो सेट जितिसकेको छ यहाँ मुस्ताङ टाइगरले यो दोस्रो सेटको खेल सुरु हुँदैछ।
आएर त नाम मात्रै हो, आर्मीको आफ्नो सबै खेलाडी छैनन् भन्नुहुन्छ गमन गर्ती। त्यो पनि हो, तर यो ओपन ग्राउन्डमा अलिकति गाह्रो नै हुन्छ, किनभने ट्रेनिङ चाहिँ ट्रेनिङ हलभित्र, कभर हलभित्र भएको हुनाले अहिले यहाँ हावाले पनि डिस्टर्ब गरेको हुन्छ।
एक सेट जितिसकेको छ मुस्ताङ टाइगरले, दोस्रो सेटको खेल सुरु हुँदैछ।
त्यस कारणले गर्दा केही कमजोरी प्रदर्शन रहेको थियो मार्फाको तर्फबाट।
सन्जु भने आउनु भएको छैन अझै पनि। परदेशी यात्राबाट जोडिनु भएको छ, स्वागत छ तपाईँलाई हाई हेलो भन्दै दोस्रो सेटको खेल अब सञ्चालन हुँदैछ।
किसानको इन्टरभ्यू लिनु न भन्ने हुन्छ नवीन।
टेकबहादुर नेपाली सर्भिसमा
सन्जु भयो भने हिमालहरूलाई
निकै राम्रो प्रहार थियो, सुशीलको बचाउ गर्यो।
पराजित गर्छ भन्ने हुन्छ सुमन परियार।
यो राम्रो प्रहार थियो संजोगबाट।
महेश मगर अब कति दिन छ भन्दै अब चाहिँ एक खेल मात्रै बाँकी है त, यो पछाडि
सुशील खड्कालाई यो प्लेसमा चुकेका छन्, तर यो टचपट भएको छ क्षेत्ररक्षक विशाल ठकुरीको यो
बुद्ध शान्तिको पक्षमा
फाइनल हुनेछ, तर भोलि हुनेछ सम्भवतः।
पहिलो अङ्क
1 नम्बर
पहिलो अङ्क जोडेको छ बुद्ध शान्ति
बुद्ध खेल सुरु छ।
1-0।
सुपेन्द्र सर्भिसमा, सुपेन्द्र सर्भिसमा।
भने खाल भयो प्रेम सुनार।
अब
हजुर चित्तले गर्दा बिग्रिएको छ भन्नुहुन्छ विनोदजी।
है त म सोधेर भन्नेछु है त नवीन सर, यहाँलाई जानकारी गराउँछु।
राम्रो प्लेसमेन्ट विशालबाट सन्जोगको बचाउ
राम्रो प्लेसिङ डिफेन्स भइसकेको छ। अब सन्जोग बल प्ले ब्लक पुनः बल डिफेन्स ब्याककोर्टबाट किसान बल डिफेन्स भएको छ बुद्ध शान्ति।
ब्लक गरेको छ एकपटक सन्जोगलाई बुद्ध शान्तिले। यो राम्रो स्पाइक थियो किसानबाट,
सुशील उनको ब्लक भइसकेको छ, डिफेन्स पनि भएको छ। अब यो प्लेसिङ उचाइको फाइदा
राम्रो प्लेसमेन्ट।
विशाल
मुस्ताङ टाइगरको पक्षमा 1
पहिलो अङ्क यहाँ जोडिसकेको छ
उनले टच गरेका छन्
नम्बर
टाइगरले
बल र प्लेस गरेका छन्।
1-1 बराबर।
एक बराबर है त।
1 बराबर छ अङ्क। मुस्ताङ भाग भन्दै हुन्छ टेकबहादुर मगर।
राम्रो स्पाइक डिफेन्स,
फाइदा छ भन्दै हुनुहुन्छ प्रेमजी।
यो राम्रो स्पाइक सन्जोग अङ्क दिलाएका छन् उनले
पुनः नम्बर थप्न सफल
पुतलीहरूको टिम पनि हार्नु भएको संजोग बरालजी।
2-1।
2-1।
अङ्क फेरि मुस्ताङ टाइगरलाई 2-1 अङ्कको स्थिति। सुशीलको यो प्रहार ब्लक भएको छ, बल प्रयोग गरे सुशीलले।
राम्रो स्पाइक डिफेन्स सुशील पुनः प्लेसिङ। अब स्पाइकमा सन्जोग उनले शानदार स्पाइक गरेका छन् अहिले।
सन्जोगको प्रहार यहाँ अङ्क जोड्न सफल।
पुनः नम्बर थप्न सफल मुस्ताङ टाइगर
3-1,
3-1 छ। दोस्रो सेटको पनि अग्रता बढाउँदैछ
3, बुद्ध
3-1।
अब मुस्ताङ
अब
शान्ति
टाइगर।
अग्रतामा, अब अग्रतामा
1, 3-1।
पराजित भएको छ नवीन मगर पुतलीको टिम भने।
शरण लिम्बू यहाँले भनेको हुनसक्छ है त। टाइगर युनाइटेड भिड्न सक्ने हुनसक्छ।
होइन होइन, हावाले पल्टायो।
मुस्ताङमा ग्राउन्डमा मुस्ताङको प्रमिला हिँडेको लेखले क्लियर छ, भिडियो
निकै राम्रो प्लेसमेन्ट थियो, पटक सफलता
बुद्ध शान्ति
छ नराम्रो भन्ने
यसरी अन्य
नम्बर थप्न
उनीहरूले सेयर गएर
खेलाडीहरूको सर्भिस जान्छ
सफल
हजारमा हेर्नु लाउनुहुन्छ कुशाल,
यहाँ।
2-3।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
2-3मा छ खेल।
महेश मगर रवि केसी खेलेका छन् है त, रवि केसी खेलेका छैनन्।
सुशील खड्का सर्भिसमा
राम्रो स्पाइक ब्लक माथिबाट किसान,
शानदार किसान गुरुङको यो उत्कृष्ट स्पाइक थियो, अङ्क जोडेको छ टाइगर
उनको स्पाइक शानदार रहेको छ अहिले।
मुस्ताङ टाइगरको पक्षमा नम्बर 4-2।
4-2।
प्राइज मनी कति छ भन्दै हुन्छ एम मगर गर्ती मामाले, नमस्कार रहेको छ।
विशाल ठकुरी सर्भिसमा अब निकै राम्रो प्लेसमेन्ट यहाँ
पुनः त्यस्तै
1,50,000 रहेको छ है त प्रथम पुरस्कार, द्वितीय पुरस्कार चाहिँ 85,000 रहेको छ।
जसका कारणवश नम्बर थप्न सफल बुद्ध शान्ति
3-4मा छ यो दोस्रो सेटको खेल। गण्डकीका खेलाडीहरूको टिम भने फाइनल प्रवेश गरिसकेको छ।
3-4।
पुतलीको टिम भने मुस्ताङ टाइगर टिम यो बायाँ कोर्टमा रहेको टिमसँग पराजित भएको यो
राम्रो स्पाइक, राम्रै ब्लक अहिले, निकै राम्रो ब्लक रोहित।
राम्रो ब्लक, नम्बर थप्न सफल
4 बराबर। अब
स्पाइक असफल भइसकेको 4 4
4-4 बराबर,
3-1 को स्थिति रहेको थियो
बराबर छ। ताली बज्न
4-4
सुरुवात छ, तर
सक्छ अब यहाँ।
बराबर।
अब बराबर ल्याइसकेको छ बुद्ध शान्तिको टिम। सन्जु खेलेका छैनन् है त।
यो सर्भिसमा चुकेका छन्, विधान अङ्क जान्छ अब मुस्ताङ टाइगरलाई।
सर्भिसमा एरर, सर्भिसमा एरर
मुस्ताङ टाइगरको पक्षमा नम्बर
5-4मा अङ्क।
बुद्ध शान्ति विधान रहेका थिए।
5-4।
धेरैभन्दा धेरै साथीहरू जोडिनु भएको छ। सम्भवतः यहाँ लाइकको कमी भएको आभास गरेको छु मैले।
सबैजनाले लाइक पनि गर्नुहोला।
यो लाइभलाई सिटको लाइक पनि गरिदिनु होला।
मनिष लामा जोरले लाफा हुनुहुन्छ, जोरले छ मेरो नमस्कार।
राम्रो सर्भिस थियो यो सन्जोगको।
बल डिफेन्स क्रस भएको छ
क्रस गरेका छन्, मौकामा छ भने अब मुस्ताङ टाइगर किसान गुरुङको यो जोरदार अङ्क जोड्न पर्याप्त भएको छ।
किसान, उनको स्पाइक ब्लक,
पुनः नम्बर थप्न सफल
थियो यो
ब्लकमा लाग्दै बल
6-4,
बल उठाउन सफल भयो
शानदार रूपमा ड्रप भएको छ बुद्ध शान्तिको कोर्टमा।
शान्ति
6-4।
6-4, 2 अङ्कको अग्रता बनाइसकेको छ।
भने अब
सन्जोग छन् सर्भिसमा। अब फाइनल भोलि हो है त।
सन्जोग सर्भिसमा
निप्सन मुस्ताङ कहिले आउनुभयो भन्नुहुन्छ।
बुद्ध शान्तिको पक्षमा नम्बर 5-6, 5-6।
शानदार प्रहार यहाँ, निकै नै शक्तिशाली प्रहार थियो किसान गुरुङ, हात उठाएर माफ माग्दैछन्। असीम राणाले हानेको थियो यो प्रहार।
नम्बर मुस्ताङ टाइगरलाई 7-5।
7-5, 2 अङ्कले अगाडि छ यहाँ मुस्ताङ टाइगर। हाम्रो खेलकुदबाट नै आउनेछ है नेपाल र रसियाको खेल। असीम राणा यो पटक पनि जबरजस्त प्रहार
राम्रो प्रहार।
राम्रो स्पाइक असिम अङ्क दिलाएका छन् अहिले
गर्दै अङ्क जोडेका छन्।
बुद्ध शान्ति
6-7 छ।
टिमका लागि।
6,
अङ्क लिएर जानेछ
दोस्रो सेटमा पनि यहाँ कडा
मुस्ताङ टाइगर 7, 6-7।
बुद्ध शान्ति 6-7, एक अङ्क मात्रै अग्रता छ अब।
प्रतिस्पर्धा गर्दैछ युवा खेलाडीहरूको टिम बुद्ध शान्तिले। असीम राणा सर्भिसमा।
यहाँहरू कमेन्ट गर्दै राख्नुहोला।
हजुर, आरपाइएबाट खेलेका थिए आर्मीका खेलाडीहरू, उहाँहरूले पराजित भएका छन्।
राम्रो स्पाइक, निकै राम्रो स्पाइक विष्णु छेत्री। उनी जब स्पाइकमा आउने गर्छन् त अङ्क पर्याप्त बन्छ
मुस्ताङ टाइगरले
पुनः
टिमका लागि।
विष्णु छेत्रीको टिमले पराजित गरेको थियो।
मुस्ताङ टाइगरको हातमा नम्बर पुनः सफल भएको छ
उनको जम्प, उनको स्पाइक प्रशंसा गर्न योग्य हुन्छ बेला बेला।
प्लेसमेन्ट यहाँ
8-6।
सुन्दर खेला छन्, जानकारीको लागि धन्यवाद है।
8-6 को स्थिति रहेको छ अब।
तनहुँका र पर्वतका खेलाडी पनि छन् मुस्ताङ टाइगरमा।
राम्रो प्लेसिङ सुपेन्द्र,
राम्रो प्लेसमेन्ट यहाँ, निकै नै जोरदार
नम्बर बुद्ध शान्तिको हातमा
यो अपेक्षा थिएन मुस्ताङ टाइगर।
युवा खेलाडी सुपेन्द्र परियार।
उनीहरूले यो अनुमान गर्न
7-8,
7-8।
सक्दैनन्। बेला बेला सुपेन्द्र यो खालको प्लेसिङ गर्छन् तर अनुमान लगाउन सक्दैनन्
यो प्लेसमेन्ट त खत्रै गर्छन् है। यो प्लेसमेन्ट थियो
7-8,
विपक्षीले। कुन बेला यो प्लेसिङ गर्छन् त त्यो भने अनुमान लगाउन निकै गाह्रो विपक्षी टिमलाई।
ट्रेडमार्क प्लेसमेन्ट हो सुपेन्द्रको। रोहित सर्भिसमा थिए।
7-8। विशाल, यो बल बाहिरिन्छ अहिले, माफ गर्नुला।
यहाँ विष्णु छेत्रीको प्रहार यो पटक बाहिरिएको छ।
8-8 बराबर। कृपया ताली बजाइदिनु होला।
8 बराबरको स्थिति रहेको छ है त अहिले।
8-8 बराबर।
धनबहादुर भट्टको टिम भने पराजित भयो है प्रकाश शाहीजी।
निशा दादाले विष्णुको टेक्निक गेम छ भन्ने चाहिँ कुन ठाउँमा सर भन्ने चाहिँ यो चाहिँ मुस्ताङ है त।
यहाँ यो मुस्ताङ टाइगरको टिमले पराजित गरेको हो धनबहादुरको टिमलाई।
जोमसोमभन्दा केही तल, मार्फाभन्दा केही माथि, बिचको ठाउँमा छौँ हामी, हाइवेभन्दा 5 मिनट माथि।
विष्णु छेत्री शानदार स्पाइक दिएका छन्।
विष्णु छेत्री, अहिले मैले भनिरहेको थिएँ विष्णु छेत्री उनले अवसर
विष्णु छेत्री
मुस्ताङ टाइगर 9, बुद्ध शान्ति 8,
पायो भने छोड्ने छैनन्। फर्स्ट लाइनमा रहेको छ बल, क्या स्पाइक रहेको थियो,
9-8 छ। निकै नै
9-8।
प्रशंसा गर्न योग्य सर्भिस देवेन्द्रको।
जबरजस्त स्पाइक थियो यो विष्णु छेत्रीबाट। देवेन्द्र छन् अब सर्भिसमा। 9-8मा छ खेल।
सुशील, उनको स्पाइक, यो स्पाइक तर उनले यो पटक गल्ती गरे।
सुशील यो पटक चुकेका छन् सुशील युवा खेलाडी।
पुनः नम्बर थप्न सफल मुस्ताङ टाइगर
निकै नै शानदार खेल खेलिरहेका सुशील
फर्स्ट लाइनमा स्पाइक गर्न चाहन्थे तर बल केही तल
10, बुद्ध शान्ति 8, 10-8।
छन्। उनको स्पाइक जालीमा लाग्यो र 10-8 अङ्कको स्थिति।
नेटमा लागेको छ। पुनः सर्भिस देवेन्द्रको, अङ्क 10-8 को रहेको छ।
देवेन्द्र पुनः सर्भिसमा।
यो शानदार स्पाइक अहिले भने, यो शानदार
यो जोरदार प्रहार
राम्रो प्रहार।
स्पाइक विधानको क्विक
विधानबाट थियो।
बुद्ध शान्ति 9, मुस्ताङ टाइगर
स्पाइकको रूपमा प्रशंसा गर्न योग्य।
9-10मा छ अब अङ्क।
10, 9-10।
9-10। यो सेटमा भने सहज अङ्क दिने छैन मुस्ताङ टाइगरको लागि।
परियार छन् सर्भिसमा अब।
पहिलो सेटमा केही कमजोर प्रदर्शन रहेको थियो, दोस्रो सेटमा यो शानदार स्पाइक
बाहिरिसकेको है धनबहादुरको टिम भने। विष्णु छेत्रीको यो पावरफुल स्पाइक, बाबा बाबा, निकै नै डरलाग्दो जबरजस्त
फल भएको छ।
राम्रो प्रहार।
डिफेन्स पनि भएको थियो तर फल भएको रहेछ।
स्पाइक, निकै नै फल दिएका छन्, आक्रामक देखिएका छन्
बस्न गाह्रो छ अहिले बेला।
मुस्ताङ टाइगर
विष्णु छेत्री।
विष्णु छेत्री
आर्मीलाई पराजित गर्न पनि निकै नै शानदार खेल खेलेका थिए
11, बुद्ध शान्ति 9,
क्या स्पाइक रहेको थियो।
लडाइँलाई यो खेलमा पनि कायम राखेका छन्।
11-9।
यो शानदार प्रहार थियो,
सुशील ब्लक तर डिफेन्स विष्णुको। किसान यो शानदार डिफेन्सका लागि
शानदार प्रहार किसान गुरुङबाट।
पुनः नम्बर थप्न
अङ्क मुस्ताङ टाइगरको
आसिम रहेका थिए,
सफल
गर्दैछ।
उनलाई लाग्दै बल बाहिरेको छ।
12-9।
12-9, 3 अङ्कले अगाडि छ अब मुस्ताङ टाइगर।
अब 12-9।
हजुर, विष्णुहरूको टिमले पराजित गरेको धनबहादुर भट्टको टिमलाई
भोलि फर्स्टमा हुनेछ, फाइनल हो है त।
गोली हान्यो विष्णुले।
अब बाँकी रहेको खेल फाइनल खेल मात्र, अब अरू सबै खेल सकिएको छ है त।
सन्जोग बस्नेत, सन्जोग परियारको राम्रो प्लेसमेन्ट थियो।
सुशील अहिले भने ब्लकलाई लाग्दै बल डिफेन्स भइसकेको छ।
राम्रो बचाउ गरे सन्जोग,
बल क्रस, अब यो बल बाहिरिन्छ।
राम्रो यो जज गर्दै बल क्रस गरेका थिए।
सन्जोग परियार गल्ती गरे
दुर्भाग्यको
बुद्ध शान्तिको पक्षमा
उनले।
सन्जोग भने दुर्भाग्यको कुरा
नम्बर
उनको क्रस सही थियो, उनको अनुमान
निकै नै स्थितिको
10-12।
पनि सही थियो, तर बल केही बाहिर गएको छ।
बल थियो, बल क्रस त गराएका थिए तर बाहिर पुग्यो।
खराब बल थियो तर उनले क्रस त गर्न भ्याएका थिए।
अब बल
सुशील छन् सर्भिसमा, 10-12 को स्थिति रहेको छ।
शान्तिलाई 10-12मा खेल्छ सुशील खड्का सर्भिसमा।
अब यो खराब रिसिभ, बल क्रस हुनेछ। अब मौका बुद्ध शान्ति। यो राम्रो स्पाइक विष्णु।
विशाल राणाको यो शानदार प्रहार यो पटक विष्णु छेत्रीले बचाउने कोसिस गरेका थिए।
अहिले भने ब्याकअपमा गएका थिए विवेक, तर
विवेक ठकुरी पनि दोस्रो
बुद्ध शान्तिको लागि राम्रो प्रहार।
यो बल गएको छ दर्शक दीर्घामा। 11-12 को स्थिति।
शान्तिलाई अङ्क 11-12, केही सुधारिएको प्रदर्शन
अब
नम्बर बुद्ध
युवा खेलाडीको टिमले गर्दैछ यो
विष्णु गोली हान्नुपर्छ यसरी भन्दै हुनुहुन्छ नवीन,
शान्तिलाई 11-12।
महेश मगर, दिप्सन,
फाइनलमा भने गण्डकीका खेलाडीहरूको टिम प्रवेश गरिसकेको
अर्को सर्भिस
अनिस बराल,
छ।
आउट।
सर्भिस इरर यहाँ
निशान आचार्य, यहाँहरू सबैलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद।
मुस्ताङ टाइगर
निन्जा
सर्भिसबाट इरर गरिरहेको छ युवा खेलाडीहरूको टिम बुद्ध
पक्षमा नम्बर
टुट लिएर यहाँले पनि कमेन्ट गर्नुहुन्छ, यहाँलाई
शान्ति।
13-11।
पनि धेरै धेरै धन्यवाद छ है त।
13-11मा खेल छ।
सबैजनाले कमेन्ट गर्नुभएको छ, यहाँहरूको कमेन्ट म फुर्सदमा लिने नै छु है त।
बुद्ध शान्तिका सरी विशाल ठकुरी दिए सर्भिसमा मुस्ताङ टाइगरको लागि यो जोरदार प्रहार गलत गरे किसान।
यो राम्रो स्पाइक तर बल जालीमा, बल जालीमा।
नम्बर मुस्ताङ टाइगरलाई नै
अङ्क फेरि मुस्ताङको जोडिएको छ।
14-11।
14-11 छ अब अङ्कको स्थिति।
14-11।
आर्मी घर गइसकेको भन्ने हुन्छ प्रकाश साई।
विशाल ठकुरी पुनः सर्भिसमा।
हजुर, सर्भिसमा एरर विशाल।
यो सर्भिसमा गल्ती गरेका छन् विशाल ठकुरी।
सर्भिस गर्न सफल।
अङ्क जानेछ अब बुद्ध शान्तिलाई।
अब अङ्क जानेछ बुद्ध शान्तिको लागि 12-14, 2 अङ्कको अझै पनि अग्रता छ स्पष्ट।
नम्बर बुद्ध शान्तिलाई 12-14।
12-14को स्थिति। पहिलो सेट गुमाइसकेको छ बुद्ध शान्तिको टिम।
विधान रहेका छन् सर्भिसमा। अब
सर्भिस एरर तर क्विक स्पाइक
यो शानदार प्रहार गरी यो पटक
मुस्ताङ टाइगरले आफ्नो
रमेश गुरुङ थिए,
स्पाइक थियो यो अङ्क जोडिसकेको
पक्षमा एक नम्बर लिन सफल 15-12।
स्पाइक रहेको थियो उनको स्पाइकको रूपमा।
15-12, 3 अङ्कले अगाडि छ मुस्ताङ टाइगर। सन्जोग परियार सर्भिसमा यो शानदार
बुद्ध शान्तिको राईबाट राम्रो प्रहार,
अहिलेसम्मको यो शानदार प्रहार थियो असीम राणाबाट।
नम्बर पनि बुद्ध शान्तिकै पक्षमा
उत्कृष्ट सिग्नेचर स्पाइकको साथमा अङ्क जोडेका छन्।
केही शानदार स्पाइक रहेको छ है त अहिले।
13-15।
13-15 पावरफुल स्पाइकको रूपमा यो प्रशंसा गर्न योग्य स्पाइक,
शान्तिले 13-15 2 अङ्कले पछाडि छ। दोस्रो सेटमा खेलमा फर्किने सङ्केत गर्दैछ।
राम्रो स्पाइक डिफेन्स गरेका छन् सुशील।
निकै राम्रो बचाउ गरे सुशीलले, आउटसाइडबाट सुशील आफै छन्, प्रहार बल छुटेका छन्, प्लेस गर्न सकेन
अब ब्याकवर्डबाट सुशील, उनले गल्ती गरे, बल उनको हातमा बराबर कनेक्ट हुन सकेन।
बल कटाउन सफल मुस्ताङ टाइगर 16, बुद्ध शान्ति 13।
सेटिङ गरिएको बलसँग बल क्रस गराउनु पर्थ्यो उनले। अनुभवको कमी हो यो पक्कै पनि। 16-13, 3 अङ्कले अगाडि छ अब टाइगर मुस्ताङ। किसान गुरुङ सर्भिसमा सन्जु भने अझै आउनु भएको छैन। खाती भलजी आर्मीका खेलाडीहरूको टिम पनि बाहिरिसकेको छ। असीमको यो शानदार प्रहार फेरि
असीम
बुद्ध शान्ति
पहिलो सेट निकै नै गल्ती गरेका असीम अब यो दोस्रो
14-16।
आफ्नो पक्षमा नम्बर लिन
सेटमा पनि सुधार
अब भने
सफल
गर्दैछन् र
निकै प्रतिस्पर्धात्मक खेल हुनेछ।
14-16।
खेलमा केही सुधार्ने मौका, सुधार्ने लक्षण देखिएको छ बुद्ध शान्तिको टिम।
14-16 छ अङ्कको स्थिति। असीम राणा सर्भिसमा
फर्स्ट प्राइज कति हो भन्नुहुन्छ? फर्स्ट प्राइज चाहिँ 1,50,000 है त।
लाइभलाई पनि लाइक गर्दै जानुहोला। फाइनल खेल कहिले र कति बेला हुन्छ हामी साँझ जानकारी गराउनेछौँ।
राम्रो स्पाइक बचाएका छन्, विष्णुको स्पाइक रहेको थियो।
धन्यवाद शिवजी।
सुशील प्लेसिङ गरे उनले, डिफेन्स अझै यो बल प्लेसिङ गरे विष्णु, अङ्क दिलाएका छन् अहिले टिमका
राम्रो प्लेसमेन्टले बचाउ गरे सन्जोगले। विष्णु छेत्रीको यो प्लेस बचाउन सकेन।
मुस्ताङ टाइगरको
लागि।
अङ्क जानेछ अब यहाँ
पक्षमा नम्बर 17-14।
17-14 है त, अङ्क 17-14।
मुस्ताङ टाइगरको लागि। 17-14 दोस्रो सेटको खेल हो यो। पहिलो सेट जितिसकेको छ मुस्ताङ टाइगरले। सर्भिसमा छन् Ramesh Gurung, middle blocker, quick spiker. Sushil छन् अब प्रहारमा। यो जबरजस्त प्रहार बचाउ गरे किसान, रिकभर गर्दैछन् यहाँ।
राम्रो स्पाइक डिफेन्स भएको छ अहिले।
देवेन्द्रले बल क्रस गरे।
विजय 150 150 के है त, 150 के भनेको 1,50,000। राम्रो ब्लक विष्णु, पुनः डिफेन्स, यो बल
राम्रो ब्लक यो पटक विष्णुलाई असफल पार्यो।
राम्रो प्रहार थियो, बल कट्न
किसान
किसान
असफल।
तर बल क्रस गर्न सकेन।
प्लेसिङ गर्न चाहेका थिए, चुकेका छन्।
बुद्ध शान्तिको पक्षमा नम्बर र 15-17।
15-17 स्थिति अब 15-17।
15-17 पहिलो सेटमा भने निकै फरक अन्तरले पराजित भएको बुद्ध शान्ति दोस्रो सेटको कडा प्रतिस्पर्धा दिँदैछ।
1,50,000 प्रथम पुरस्कार, द्वितीय पुरस्कार 85,000 है त, 85,000। राम्रो डिफेन्स
राम्रो सर्भिस थियो रोहितको। विष्णु छेत्री, यो राम्रो प्लेस थियो।
विष्णु, राम्रो प्लेसिङ, डिफेन्सका लागि तयार थिएनन् त्यहाँ।
मुस्ताङ टाइगरको पक्षमा
18-15,
राख्नुपर्छ कि यहाँ त्यही बल
नम्बर 18-15,
18-15।
एकजना राखिराख्नुपर्छ कि यहाँ बल कति बेला आउँछ थाहा हुँदैन।
18-15।
ठ्याक्कै एउटा कुर्सी दिने यहाँ राख्ने। 18-15 बलिन छ अङ्क
यो बल राइट बल इन भएको छ देवेन्द्र।
राइट बल
टाइगरलाई। 19-15 देवेन्द्र
19-15 रहेको छ अहिले,
19-15।
सर्भिस थियो।
19-15
अनुभवी खेलाडी हुन् देवेन्द्र। स्याङ्जाको जिल्ला स्तरीय भलिबल टिमबाट समेत खेलिसकेका छन्। विभिन्न क्लबहरूबाट खेल्छन् हुँदा खेलाउँदा। सुशील यो दमदार निकै नै सिग्नेचर स्पाइक थियो।
राम्रो प्रहार बुद्ध शान्तिको राईबाट र नम्बर थप्न सफल बुद्ध शान्ति 16, मुस्ताङ टाइगर 19, 16-19।
यङ स्टार सुशील खड्काबाट शानदार भलिबल देखिरहेका छौँ हामीले यो प्रतियोगितामा। 17-19 16-19, सरी माफ गर्नुहोला।
है त, अङ्क 16-19 रहेको छ।
सिपेन्द्र छन् अब सर्भिसमा।
राम्रो स्पाइक विशाल,
निकै नै शानदार स्पाइक विशाल ठकुरीबाट।
नम्बर मुस्ताङ टाइगरको पक्षमा
अङ्क लागेका छन् 20-16,
टाइगरले
20-16।
20-16, 4 अङ्कको अग्रता बनाइसकेको छ है त।
सन्जु नआए पनि हारिसक्यो भन्दै सन्जु आएपछि खेल्ने तयारी मुस्ताङ
फेरि गल्ती गरे
पुनः नम्बर थप्न सफल 21-16।
टाइगरको टिमबाट। निकै
विश्राम पालो रहेको छ।
राम्रो सर्भिस यो नियन्त्रण लिन सकेन यहाँ बुद्ध शान्तिले र अब खेलको दोस्रो सेटको जिततर्फ अग्रसर हुँदैछ मुस्ताङ टाइगर।
अब भोलि सर्वाना फाइनल भन्दैछ उमेश गुरुङ, भोलि हुनसक्छ है त, भोलि फाइनल हो, एउटा खेलमा चाहिँ अब फाइनलमा जान्छ है त।
21-16 रहेको छ। अब दर्शक देखाउनु भन्दै हुनुहुन्छ, दर्शकहरू यो खाली समयमा छ, म तपाईँहरूलाई दर्शक देखाउँछु।
निर्मल घरती जोडिनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
कविराज राजवंशीजी
हेर्दै राख्नु होला।
यताउता घुमाउँदा कहिलेकाहीँ फेरि यो लाइभ बिग्रिन्छ, त्यसैले हामी धेरै फ्रेमलाई यताउता नगर्ने।
मनसाईमा छौँ होइन।
पहिलो सेट जितिसकेको छ मुस्ताङ टाइगरले, दोस्रो सेटमा पनि अग्रतामा छ।
राणा ब्लग सन्जु आउनुहुन्छ कि भन्दैछ, कन्फर्म छैन है त, अझै पनि आउने कुरा थियो तर कन्फर्म छैन।
अब
भोलि सम्भवतः आउनु भएन भने हामी सबैले बताउनु
उमेश मुस्ताङ टाइगरमा होइन र भन्दै हुनुहुन्छ। उमेश सेन्चुरीको टिम पनि पराजित भएको छ।
होला। सर यो लास्ट गेममा भन्नुहुन्छ, सेमी फाइनलको आज लास्ट सेमी फाइनल गेम हो,
गण्डकीका खेलाडीहरूसँग निकै नै कडा
खेलाडीको
सेकेन्ड सेमी फाइनल थियो,
प्रतिस्पर्धा भएको थियो बिहान।
हातमा केही समस्या आएको हुँदा
आजको लास्ट गेम हो
दोस्रो सेटमा यति बेला अङ्क भने 16-21 छ सभापति।
सर, फाइनल भोलि कति बेला हुन्छ भन्ने हुन्छ लन्जिएम भोलि हामी जानकारी गराउनेछौँ है त।
टाइम आउट माग गरेको थियो बुद्ध शान्तिले।
टेप लगाउँदै हुनुहुन्छ।
अहिले चाहिँ जानकारी गराइएको छैन हामीलाई, के भएको कारणले गर्दा हामीले कतिखेर हुन्छ जानकारी छैन हामीलाई, त्यस कारणले भोलि हामी जानकारी गराउँछौँ।
अब भने सुपेन्द्रलाई यहाँ अत्यन्त विद्युत बहादुर गुरुङले यहाँ कल गरेका छन्।
कृपया दर्शकवृन्दहरू धैर्य धारण गरी बस्दिनु होला।
बेलुकीसम्म यहाँले हेर्दै
आजको यस दोस्रो semi final Mustang Tiger versus Buddha Shanti.
भण्डारी अहिले गराउनु
यहाँ असीम राणालाई केही चोट लागेको रहेछ, त्यसैले केही समयको लागि मेडिकल टाइम आउट लिएको रहेछ।
भोलि र पर्सि समय छ अझै।
म भने यो दृश्य देखेको थिएन, माफ गर्नुहोला।
भलिबलको कार्यक्रम भोलि सकिएको छ, कार्यक्रम भोलि पर्सि हुन्छ, जानकारी हुनेछ है त।
21-16 छ अङ्कको स्थिति दोस्रो सेटमा।
जानकारी हुनेछ, होला।
पहिलो सेट मुस्ताङ टाइगरले जितिसकेको छ।
झोराम सर thank you भन्नुहुन्छ।
हजुर, आर्मीको टिम आउट भइसकेको छ। सर्भिसमा इरर गरेका छन्, यो पटक गल्ती गरे
धन्यवाद छ। सर्भिस इरर
बल आउट हुन पुगेको छ। बुद्ध शान्तिले एक नम्बर
अङ्क 17-21
छेत्रीबाट।
थप्ने मौका पाएको छ।
बुद्ध शान्ति ब्याक
17-21 छ अब।
17-21।
खड्का अब सर्भिसमा
सुशील खड्काले सर्भिस गर्दै
उनको बल डिफेन्स, राम्रो स्पाइक विशाल ठकुरी
यो शक्तिशाली क्विक प्रहार थियो विशाल ठकुरी, निकै नै अनुभवी
मुस्ताङ टाइगरको भाइबाट राम्रो प्रहार थियो।
शानदार स्पाइक। विशाल पुराना खेलाडी हुन्, उनको कुरा गर्नु पर्दा
22-17।
22-17 छ अब अङ्कको स्थिति।
तर बिचमा केही समय उनले विश्राम लिएका थिए खेलमा,
लगातार यहाँ सर्भिसमा गल्ती गरेका विशाल यो पटक भने भोजराजलाई मौका दिएको छ सर्भिस गर्नको लागि।
त्यसपछि पुनः खेलमा फर्किएका छन्। अहिले उनको शानदार प्रदर्शन रहने गर्छ।
अनुभवी खेलाडी भोजराज अब सर्भिसमा जाँदैछन्।
जोमसोम हो कि कुन ठाउँ हो सर गेम भएको हुनुहुन्छ, जोमसोमभन्दा केही तल है त, सम्भवतः यो मार्फा र जोमसोमको बिच एरियातिरै हो।
22-17 छ अङ्क।
हाइवेभन्दा हामी केही माथि छौँ, 5 मिनटमा हामी हिँडेर पनि आउन सक्छौँ है त,
राम्रो प्लेसमेन्टलाई बचाउ गरे यहाँनिर देवेन्द्र। भोजराज यहाँ गल्ती गरे यो पटक
सवारी साधन पनि आउन सक्छौँ।
बुद्ध शान्तिको पक्षमा नम्बर 18-22।
बल क्रस गर्न सकेन। अङ्क बुद्ध
शान्ति 18-22, 4 अङ्कको अझै पनि अग्रता छ
22 छ अङ्कको स्थिति। अब सुनारीको टिम पनि फाइनल प्रवेश गरिसकेको छ। अश्विन थापा मगर पौडेल सन्जु आए भने यो मुस्ताङ टाइगरको टिमबाट खेल्ने
मुस्ताङ टाइगरको टिमलाई। सर्भिसमा विधान रहेका छन् अहिले बुद्ध शान्तिको तर्फबाट। मुस्ताङको भिड दामी छ भन्नुहुन्छ विजय थापा मगर, यहाँलाई पनि धेरै धेरै स्वागत छ
विधानको यो सर्भिस थियो। किसानको यो प्लेसमेन्ट स्पाइकले बचाउ गरे विधानले।
कमेन्टका लागि। सुशील बल क्रस गरेका छन् उनले डिफेन्समा अब देवेन्द्रको सेटअप स्पाइकमा दुईजना खेलाडी लडेका छन् अहिले।
आउटसाइडबाट सुशील बल प्लेस गरेका छन् र मौका छ अब। यो शानदार प्रहार, ओहो, यो करुण दृश्य, चोट लागेको हुनसक्छ प्रदीप चौधरी।
खेलाडी घाइते हुन गएको छ, कृपया त्यहाँ सहजीकरण
स्पाइक र ब्लक
भने निकै दृश्य,
गरिदिनु होला।
जुधेका छन् त्यहाँ
प्रदीप चौधरी यहाँ मैदानमा
प्रदीप।
खुट्टा फर्किन गएको जस्तो छ।
बुद्ध शान्ति केही इन्जर्ड बनेका छन् तर ठिक हुनेछन् हामी आशा गरौँ।
लड्न पुगेका छन्।
स्पाइक र ब्लक जुधेका थिए तर चोट लागेको छ प्रदीप बुद्ध शान्तिका खेलाडीलाई। थर्ड प्राइज छ कि नै भन्नुहुन्छ, थर्ड प्राइज छैन है त। कुमार कार्तिक म सोलुखुम्बुबाट हेर्छु हो सर, पहिला जोमसोम आएको छु धेरैचोटि भन्ने हुन्छ, धेरै धेरै धन्यवाद छ।
खेलाडीको देब्रे खुट्टामा समस्या परेको छ।
हामी त्योभन्दा अलिक तल स्याङ भन्ने ठाउँमा छौँ, ठ्याक्कै चाहिँ मार्फाबाट अगाडि तर जोमसोमको बिचमा, त्यो दुईवटा ठाउँको बिचमा पर्दो रहेछ यो स्याङ भन्ने ठाउँ। त्यसको चाहिँ हाइवेभन्दा केही माथि छौँ हामी। हेमन्त ढुङ्गाना सान्त्वना पुरस्कार कति हो भन्ने हुन्छ, सान्त्वना छैन है त।
यो भने निकै नै दुःखद दृश्य, बुद्ध शान्तिका प्रदीप चौधरी मैदानमा लड्न पुगेको छ।
सुमन तामाङ हरि पाण्डेको टिम फाइनल प्रवेश गरेको छ र
उनको यो बायाँ खुट्टामा चोट लागेको छ।
फाइनल प्रवेश गरिसकेको छ।
आशा गरौँ उनी सकुशल हुनेछन् र खेलमा फर्किनेछन् भनेर। यो खाली समयमा तपाईँहरूले पनि लाइभलाई लाइक गरेर सेयर गरिदिनु होला। पहिलो सेट मुस्ताङ टाइगरले जितेको छ।
इन्जर्ड बनेका छन् प्रदीप,
दोस्रो सेटमा अङ्क 18-22 छ।
उनको खुट्टामा चोट लागेको छ सम्भवतः, त्यस कारणले गर्दा उनलाई अहिले रिकभर गर्ने कोसिस गरिएको छ।
बुद्ध शान्तिको 18 भने मुस्ताङ टाइगरको 22 छ।
केही समय ब्रेक रोकेको छन्, मेडिकल ब्रेक पनि भनौँ यो ब्रेकलाई।
धेरै सुटुक्क सुटुक्क लाइक गरिदिनु तपाईँहरूले यो खाली समयमा
यो समयमा यहाँहरूले लाइक गर्नुपर्ने छ।
500 लाइक क्रस हुनुपर्छ, किनकि यहाँ युवा खेलाडीहरू
तर नेवार देखाउनु सर
कृपया दर्शकवृन्दहरू
अनुभवी टिमसँग
परिवार
धैर्य धारण गरेर बस्दिनु होला।
कडाको सङ्कट गर्दैछन् यो दोस्रो सेटमा।
खेलाडीमा केही स्वास्थ्य समस्या आएको हुँदा
कहिले सकिन्छ सर भन्ने हुन्छ।
अब जिन्दगी सकियो भन्दैमा चिसो बनाइनेछ
यो कार्यक्रम चाहिँ पर्सि सकिन्छ है त,
खेल एकछिन
सुनिल तामाङजी।
पर्सि सकिनेछ।
रोकिन गएको छ।
नेपाल लाइभ सक्रिय अब सुटुक्क बनाइदिनुहुन्छ धन्यवाद। ग्याप छोडिदिनु पर्छ क्या त्यहाँ गेमै खेल्नु हुँदैन जस्तो। बुद्ध शान्तिका प्रदीप चौधरीलाई यहाँ चोट लागेको।
छ। फाइनल खेल कहिले र कति बेला हुन्छ अझै अफिसियल रूपमा जानकारी आइसकेको छैन अर्जुन सुनारीजी, त्यसैले हामी तपाईँलाई भन्न सक्दैनौँ। 19-22 नम्बर भन्दै हुनुहुन्छ। अब भने यो अङ्क सम्भवतः बुद्ध शान्तिले प्राप्त गरेर 19 अङ्क आउनेछ। सन्जु भने आउनु भएको छैन हिमाल चाहिँ आउने हो कि नै हामी पनि कन्फ्युजमा परिरहेका छौँ।
केही समय खेल रोकिएको छ, इन्जर्ड बनेका छन् प्रदीप। राम्रो सुधार गर्नुहुन्छ सुधार
हजुर, आर्मीका खेलाडीहरूको टिम मात्रै बाहिरिसकेको छ है।
टेकबहादुर ब्लग, हिमा गुरुङ,
इभान्स टेक्जी हिमालहरू भने फाइनल प्रवेश गरिसक्नु भएको छ।
कमेन्ट गर्नुभएको रहेछ।
एक्सइजी गण्डकी फाइनल प्रवेश गरिसकेको छ माथि मगर्जी।
मनु दाई देव दाजु हुनुहुँदो रहेछ। खेलाडी इन्जर्ड बनेका छन्।
अब भने खेलाडी परिवर्तन गरेर यहाँ खेल खेलाइनेछ सम्भवतः।
धनुष पाँचको प्रथम राशि कति छ भन्नुहुन्छ श्री मगर। हेर्दै हुनुहुन्छ भने धनुष पाँचको प्रथम पुरस्कार 50,000 रहेको छ प्रथम पुरस्कार, द्वितीय पुरस्कार 20,000 रहेको छ है त। बेस्ट प्लेयरलाई चाहिँ
छ र अर्जुन भने अब घाइते भएका प्रदीप चौधरीको स्थानमा जानेछ।
खुल्ला पुरुष भलिबलतर्फ पनि धनुष पाँचतर्फ पनि 10-10 हजार रहेको जस्तो लाग्छ मलाई। दरसिंह थापा तरुनीहरू देखाउनुहुन्छ पनि म अहिले देखाउने छु है त, केही समय माथि साइड हुन्छ त
खेल भने अब सुचारू हुनेछ थोरै बेरसम्म।
पुनः खेल सञ्चालन हुँदैछ।
तपाईँले अपेक्षा गरे जस्तो नहुन पनि सक्नुहुन्छ।
चोट लागेको खुट्टाबाट खेल खेल्न नसकेपछि अर्को खेलाडी फाइनल प्रवेश गर्नेछ।
केही स्वास्थ्य समस्या आएको छ खेलाडीलाई।
बुद्ध शान्तिको तर्फबाट प्रदीप खड्का होइन,
कृपया भाइ बहिनीहरू
प्रदीप खड्का कि अरे
प्रदीप चौधरी।
एक ठाउँमा बसिदिनु होला, बलले लाग्न सक्छ,
चौधरी, माफ गर्नु, प्रदीप चौधरी
यो सेट यहाँ
चोट लाग्न सक्छ।
बुद्ध शान्तिको तर्फबाट खेलिरहेका थिए।
मुस्ताङ टाइगरले जितेको छ। यति बेला अङ्क 19-22 छ।
अब उनी बाहिर रहनेछन्, खेलाडी परिवर्तन भएर खेल सुरु हुन्छ है त।
शानदार प्रहार बचाउ गर्दै सुशील
अहिले फेरि मौकामा किसान प्लेसिङ गरे डिफेन्समा सुपेन्द्र, तर उनले
किसान यो राम्रो प्लेसमेन्ट गरेर अङ्क जोडेको छ मुस्ताङ
नम्बर
त्यो बल
टाइगरले।
लिन सफल मुस्ताङ टाइगर 23, बुद्ध शान्ति 19, 23-19।
डिफेन्स गर्न असफल रहे। 23-19 है त, 23-19 हो।
23-19 अङ्क
भोलि फाइनल भन्ने सम्भावना छ है त।
सर्भिसमा छन् अब यहाँ सन्जोग परियार।
उनले पनि जानकारी गराएको छ। सम्भवतः आज सेमिफाइनल खेलेर सकिसकेका छन्, त्यसकारण भोलि हुनेछ।
यो पटक खराब सेटिङ
पुनः मुस्ताङ टाइगरको हातमा नम्बर, सेट पोइन्ट
सुपेन्द्र उनले आफ्नो कमजोरी स्वीकार गरिसकेका थिए,
मुस्ताङ टाइगर सेट
19,
माफी पनि मागिसकेका छन्।
पोइन्टमा छ दोस्रो सेटमा 24-19।
आसिम स्पाइक गर्दै 24-19।
अन्तिम पोइन्ट 19।
आर्मीको टिम बाहिरिसकेको छ सेमी फाइनल। यो दोस्रो सेमी फाइनल खेल हो। गण्डकी फाइनल प्रवेश गरिसकेको छ साथीहरू।
शरद लिम्बू चोट नै लाग्यो कि के भन्नुहुन्छ, खुट्टा चाहिँ मर्केको हुनुपर्छ है त।
निकै राम्रो सर्भिस थियो यहाँ।
राम्रो स्पाइक, तर लाइनभन्दा
यो स्पाइक बाहिरिएको छ।
यो सेट पनि मुस्ताङ टाइगरको हातमा पर्न सफल भएको छ।
बाहिर, नेट लाइनमा यो सँगै अङ्क जोडेको छ
19को विरुद्ध
मुस्ताङ
मुस्ताङ
25 अङ्कले
टाइगरले दुई
टाइगर।
दोस्रो सेट पनि मुस्ताङ टाइगरले जितिसकेको छ।
सेट, बुद्ध शान्ति 0।
अब आर्मीको टिम खेलाडीहरू सबैले टिम पनि पराजित भइसकेको छ साथीहरू।
मनोज कार्की अहिलेसम्म भएको खबर मैले
खाली समय छ, यो समयमा तपाईँहरूले हामीलाई लाइक गरेर सहयोग गरिदिनु होला।
यो यस्तो हुन्छ, हामीले कोसिस गर्छौँ सबै ठाउँमा, तर सबै ठाउँमा चाहिँ यो वेदरले सपोर्ट गर्दैन। यहाँ चाहिँ अब यो भलिबल कोर्टको कलरले पनि केही इफेक्ट गरेको हुनुपर्छ।
यसपछि चाहिँ छैन है, आज यो अन्तिम खेल हो।
यो मौसम जुन छ यो मौसममा चाहिँ राम्रो आउने गर्छ, अनि एन्टी लाइटहरू परेन भने पनि राम्रो आउने गर्छ।
यसको अब ढुक्क हुने हिमालको अन्तिम खेल भन्दै हुनुहुन्छ अर्जुन सुनारीजी।
सबै ठाउँमा मात्रै सबै ठाउँमा डिभाइसहरू मिल्यो भने राम्रो आउँछ है त। धेरै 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 धन्यवाद छ। विशाल थापा, गण्डकी गेम के भयो? गण्डकीको प्लेयरहरू युनाइटेड ब्रदर्सबाट खेलेका छन्, उनीहरू फाइनलमा पुगिसकेका छन् है त।
मुस्ताङ टाइगरसँग हारेर घर गइसके आर्मीले भन्दै हुनुहुन्छ राणा दाई। आर्मीलाई भने यहाँ जितेको थियो मुस्ताङ टाइगरले आज।
अर्जुन खड्का पनि छैन है त। सुभाष थापा राखेको
त्यसको टिम भने गण्डकीको टिमसँग पराजित भएको छ बुढानीलकण्ठ पुरस्कार 1,50,000 रहेको छ।
किन भएको छ यहाँ माफ गर्नुला, हामी आउनुहुन्छ भन्ने कुराले राखेको, तर उहाँले भोलि सम्भवतः भोलि हामी हटाउनेछौँ है त, पक्कै पनि हटाउनेछौँ।
यासार इन्टरटेनमेन्ट द्वितीय पुरस्कार 85,000 रहेको छ।
हिमाल पारीको झुला फाइनल हिमाल सुनारी सुमन थापा हेर्दै राख्नुहोला भोलि शिवा थापा फाइनल भोलि हुने सम्भावना छ है त, किनकि आज सेमिफाइनल खेलहरू सम्पन्न भइसकेको
अझै आधिकारिक निर्णय आइसकेको छैन है। फाइनल खेल कहिले र कति बजे हुन्छ भनेर मसँग फाइनलमा गण्डकीका खेलाडीहरूको टिम पुगेको छ भने अब यो टिमबाट दुई सेट जितिसकेको छ मुस्ताङ टाइगर। सम्भवतः फाइनल पुग्छ कि जस्तो यहाँ देखिँदैछ।
है त।
अब
ठाउँ भ्यू अनुसार लाइन लाउँछ सरकार।
6-0 भइसकेको छ। नमस्कार सर, नमस्कार
केही समय पनि लाइभ सुटको लाइभ इन्तजार गरिदिनु होला है।
राजु दाजु भन्नुहुन्छ, हटाउने हो है त, हटाउने हो। सन्जुको फोटो हो, हटाउने हो। यदि उनी उपस्थित भएकोले हामी हटाउनेछौँ है त। भोलिको सम्भवतः फाइनल खेलमा मुस्ताङ टाइगर र यो टिम नै जानेछ, विष्णु छेत्रीको टिम।
हिमालको शान्तिको टिम 14 मिनट भइसकेको छ।
हामी हटाउनेछौँ है त। र यहाँ नाम पनि जानेछ, नयाँ खेलाडी
त्यसैले तपाईँहरूले फाइनल खेल भोलि अथवा पर्सि पनि छैन खेल।
सन्जु खेल्यो भने यही मुस्ताङ टाइगरबाट नै हो।
सर्वोत्कृष्ट हुने खेलाडीले 10,000 प्राप्त गर्नेछन्।
आउने भन्ने हामी भोलि फाइनलबाट हटाउनेछौँ।
बलभन्दा फर्स्ट हुनुहुन्छ सीताराम थापा।
आउट गर्नुहुन्छ भन्न सकिन्छ है त। निकै राम्रो छ अहिलेको यो खेल पनि।
आर्मी
परिवारको सेटअप जहाँ रमेश गुरुङ, विष्णु छेत्री, विशाल चौधरी,
सुत्केरी गर्दै हुनुहुन्छ बसन्त गिरीजी, स्वागत छ। चोट लागे जस्तो लागेको छ।
किसान गुरुङ, सन्जोग परियार लगायतका महत्त्वपूर्ण खेलाडीहरू लिब्रोमा
आजको यो अन्तिम खेल हो, यसपछि खेल छैन भन्नुभएको छ।
छ महत्त्वपूर्ण विवेक ठकुरी। दुई सेट सकिसकेको छ, अब तेस्रो सेटको रूपमा चल्नेछ।
चौधरी घुम्न सकिँदैन भन्दै हुनुहुन्छ। नेपालमीलाई चाहिँ मुक्तिनाथ 8 धारामा आउने क्रममा चाहिँ चोट लागेको है, उहाँ जाडो भएछ अनि उहाँ घुम्दै घुम्दै जाँदा झन्डै झन्डै लास्ट आउँदाखेरि चाहिँ धारामा ठोकिएर चोट लागेको छ।
सर
अहिले
रेफ्रीको
एकदम
खेल्नु भएको छैन।
निर्देशनअनुसार
ठिक छ भन्दैछ, एकदम ठिकठाक हुँदैछ है त।
तेस्रो सेटको खेल पनि अब सुरु हुँदैछ।
पुनः खेल सञ्चालन भएको छ।
अघि चाहिँ आउनुभएको थियो, आएर खेल हेरेर
हिमालको टिम फाइनल प्रवेश गरिसकेको छ।
केही समय खेल सहभागी गरेर त्यसपछि जानुभएको थियो।
दोस्रो सेमिफाइनल म्याच Mustang Tiger versus Buddha Shanti, जसमा मुस्ताङ
एकदमै ठिकठाक हुनुहुन्छ है त, एकदम ठिकठाक हुनुहुन्छ।
किसान गुरुङको घर स्याङ्जा नै
टाइगरले दुई सेट आफ्नो पक्षमा पारिसक्नु भएको छ।
अब तेस्रो सेटको रूपमा खेल सुरु हुने क्रममा रहेको छ। कोर्टको दाहिनेपट्टि हामी देख्न सक्छौँ मुस्ताङ टाइगरको टिम,
हजुरको फेस हेरौँ न, नमस्ते टिभी भन्दै हुनुहुन्छ अर्जुन सुनारीजी।
कोर्टको देब्रेपट्टिमा हामी देख्न सक्छौँ बुद्ध शान्तिको टिम है त।
अन्तिममा म देखाउनेछु नमस्ते टिभीको भ्लग हेर्नुहोला तपाईँहरू, भ्लगमा आइरहेको छ मेरो फेस भने।
सन्जु आयो भने फाइनल बवाल हुन्छ भन्ने एकदमै हामीले अपेक्षा गरेका छौँ, तर उपस्थिति हुने सम्भावना एकदमै कम देखेका छौँ आजको यो परिस्थिति हेर्दाखेरि।
किसानको घर स्याङ्जा सापकोट भनेर जानकारी दिँदै हुनुहुन्छ राजु थापा, धन्यवाद छ तपाईँलाई यो जानकारी दिएको
सम्भवतः हामी सँगै छौँ है त। स्वागत छ मुस्ताङ टाइगरको टिमलाई, टिमका खेलाडीहरूलाई र बेलुकीसम्म भोलिसम्म जानकारी पाउन चाहन्छु।
लागि। आजको यो अन्तिम खेल हो, यसपछि छैन खेल। फाइनल खेल भोलि अथवा पर्सि कहिले हुन्छ जानकारी आइसकेको छैन सुरज मगरजी। तेस्रो सेटको खेल अब यहाँ सुरु हुँदैछ। नमस्ते टिभी भन्नुहुन्छ अर्जुन सुनारीजी। हजुर, प्रायः सबै टिममै स्याङ्जाकै खेलाडीहरू छन् है, सिनियरदेखि जुनियरसम्म मध्यम चरणमा धेरै धेरै खेलाडीहरू।
यहाँहरूले फेसबुकमा लाइक पनि गर्न सक्नुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ है त।
जनकल्याण पनि पराजित भएको छ खेलाडीहरूको टिमसँग आजको क्वार्टर फाइनलमा।
कमल माझी आर्मी के भयो सर भन्नुहुन्छ, आर्मी मार्खाको टिमले खेलेको थियो, तर मुस्ताङ टाइगरसँग क्वार्टर फाइनलमा पराजित भएको छ।
तेस्रो सेटको खेल अब सुरु हुँदैछ। जिल्ला अस्पताल मुस्ताङमा लगिँदैछ घाइते भएका प्रदीप चौधरीलाई।
बेस्ट अफ थ्रीको खेल रहेको थियो, जसमा लगातार दुई सेट जितेको थियो मुस्ताङ टाइगरले र पराजित भएको थियो आर्मीको।
भिडियो लाइभमा आइदिनुहोस्, शीघ्र स्वास्थ्य लाभको कामना गर्नुहोला र गेट वेल सुन प्रदीप चौधरी लेख्नुहोला कमेन्टमा। सन्जु चाहिँ अझै आउनु भएन है यो खेलसम्म, सन्जुको अनुपस्थित भएको छ। अब उहाँ यसपछि खेल्न सन्जु नआएको खण्डमा हामीले उहाँको फोटो चाहिँ राख्नेछौँ। मिलन घिसिङ सबै मन पर्यो कमेन्ट सर भन्दै हुनुहुन्छ, भ्याएको कमेन्ट म लिनेछु।
टिमको लालची भाइलाई पूर्व खेल्न सिकाउनु पर्यो भने कोचसँग सम्पर्क गर्नुपर्छ।
खेल सुरु भइसकेको छ। अब विष्णु छेत्री बल प्लेस गर्दै बचाउँदैछ, निकै राम्रो प्लेसमेन्ट थियो सुपेन्द्रको।
डाइरेक्टै कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ।
यो पटक बल क्रस हुन सकेन र अङ्क तेस्रो सेटमा पहिलो अङ्क यहाँ बुद्ध शान्तिलाई 1-0 छ अङ्कको स्थिति।
नम्बर बुद्ध शान्तिको पक्षमा 1-0।
असिम राणा सर्भिसमा
दिल आर्मी आउट भएको है त।
आउनु भएको छैन है सन्जुजी अझै। सर्भिसमा गल्ती Asim Rana आज
Service out.
सर्भिस गल्ती गरेका छन् अहिले,
सर्भिसमा भइरहेका छन्।
Mustang Tiger 1, Buddha Shanti 1, 1-1 बराबर।
एक बराबर है, एक बराबर।
राम्रो प्लेसमेन्टको जबरजस्त कन्याममा विष्णुको यो जबरजस्त शानदार प्रहारले अङ्क जोडिसकेको छ।
उपेन्द्रको सेटअप केही खराब तर विष्णु शानदार स्पाइक उनको, निकै शानदार स्पाइक विष्णु।
जम्पर मुस्ताङ टाइगरको पक्षमा 2-1।
2-1 लगातार दुई अङ्क जोडेको छ मुस्ताङ टाइगर
2-1।
जिल्ला अस्पताल मुस्ताङमा लगिँदैछ उपचारको लागि घाइतेलाई प्रदीप सुवेदीलाई। फाइनलमा भने गण्डकीका खेलाडीहरूको टिम छ। यो शानदार प्रहार युवा खेलाडी
स्पाइक, निकै राम्रो स्पाइक रहेको छ।
नम्बर थप्न सफल बुद्ध शान्ति 2-2 बराबर।
सुशील खड्काबाट। 2-2 बराबर छ अब भने।
2 बराबर। सर्भिसमा
प्रयत्न गरे विधान यहाँ अङ्क फेरि पनि यहाँ मुस्ताङ टाइगर एक अङ्क जोडेको छ यो पटक।
नेट सफल। मुस्ताङ टाइगर 3, बुद्ध शान्ति 2, 3-2।
3-2 छ अब भने अङ्कको स्थिति।
3-2 है त। मुस्ताङ टाइगर 3, बुद्ध शान्ति 2। सुजन चोखालको टिम के भन्छ भन्नुहुन्छ? सुजन चोखालको टिम फाइनल प्रवेश गरेको छ है त। राम्रो प्लेसिङ अहिले भने झुकिएका छन्
पुनः बुद्ध शान्तिको पक्षमा 1 नम्बर,
विवेक तामाङ।
शान्तिले
3-3 बराबर।
3 बराबर।
3 बराबरमा छ खेल भने यहाँ।
पहिलो सेट केही कमजोर रह्यो, दोस्रो सेटमा प्रतिस्पर्धा गर्यो, अन्तत खेलमा पराजित भएको थियो बुद्ध शान्तिले। दोस्रो सेटमा अब अङ्क बराबर रहेको छ, 3 बराबर, 3 बराबर रहेको छ है त अङ्क।
हावा लागिरहेको छ यति बेला। 3 बराबर छ अङ्क। सुपेन्द्र परियार सर्भिसमा।
फाइनल अब यो जित्ने टिम फाइनलमा जानेछ, अर्को टिम युनाइटेड ब्रदर्स।
किसान गुरुङको यो जबरजस्त प्रहारलाई नियन्त्रण गरेको छ बुद्ध शान्ति मौकामा छ अब।
राम्रो डिफेन्स, पुनः प्लेसिङ, अब मौकामा सुशील, राम्रो स्पाइक,
सुशील खड्का सिग्नेचर स्पाइक दिएको छ
राम्रो प्रहार बुद्ध शान्तिको पक्षबाट
निकै शानदार हानेका छन् सुशील।
बनाएको छ
बुद्ध शान्तिका खेलाडी हुन् तर उनले गल्ती गरेका छैनन्।
4-3।
4-3, एक अङ्कले अगाडि छ।
ब्लक विशाल ठकुरीले निरर्थक जस्तै बनेको थियो उनको ब्लक।
अझै पनि भनिसकेको हानेको छैन। लाइभलाई लाइक गरिदिनु होला। ठिकठाक छ ओम बहादुरजी।
डिसिजन राम्रो स्पाइक रिटर्न गरिसकेको छ।
यो उत्कृष्ट स्पाइक गर्यो।
अहिले दुईजना गल्ती, रोहित र विधान, दुईजना खेलाडी जुत्न पुगेका छन्।
बल कब्जा सफल। मुस्ताङ टाइगर 4, बुद्ध शान्ति 4, 4-4 बराबर,
नवीन
4 बराबर।
4 बराबर छ अङ्क।
4-4 बराबर।
विशाल ठकुरीको यो सर्भिस,
विशाल सर्भिस, यो राम्रो स्पाइक तर बल केही बाहिर।
यो स्पाइक बाहिर पुग्यो सुशील मगरबाट।
सुशील
मुस्ताङ टाइगरको पक्षमा नम्बर 5-4।
स्पाइक त शानदारै थियो तर धेरै बाहिर लाग्यो। यो अग्रता बनाएको छ फेरि मुस्ताङ टाइगर 5-4।
5-4। दिदीको टिम पराजित भएको छ है त।
फाइनल खेल भने कहिले हुन्छ तपाईँहरूलाई हामी भिडियो लाइभ अन्तिममा जानकारी गराउनेछौँ होला।
ठ्याक्क टिम गेमर बुटवलको टिम बाहिर छ है त। बुटवलको टिम बाहिर छ, मार्फाको टिम।
सर्भिसमा छन् पुनः विशाल ठकुरी। सर्भिस इन छ र अङ्क
छोड्ने निर्णय थियो, बल इन रहेको छ।
पुनः मुस्ताङ टाइगरको पक्षमा नम्बर 6-4,
मुस्ताङ टाइगर 2 अङ्कले अगाडि छ।
अब अग्रता बनाइसकेको छ 2 अङ्कको
अब मुस्ताङ टाइगर 6-4।
6-4।
मुस्ताङ टाइगर।
आर्मीको टोली चाहिँ बाहिरिसकेको छ है। लक्ष्मण रोकाजी मुस्ताङ टाइगरले पराजित गरेको थियो। यो पटक पनि छोड्नु पर्दै
अहिले पनि छोड्ने निर्णय तर उनलाई
पुनः
थियो तर टच भयो,
लाग्दै बल बाहिर छ।
टाइगरको पक्षमा नम्बर 7-4,
बचाउ हुन पुग्यो अङ्क मुस्ताङ टाइगरलाई 7-4।
असीम 7-4 सर्भिसमा लगातार अङ्क।
हजुर, यो जित्ने टिम चाहिँ फाइनल पुग्छ है। सुजन मगरजी हिमालयहरू फाइनल पुगिसक्नु भएको छ। यो दमदार प्रहारलाई ब्लक गर्यो यो पटक।
सुशील ब्लक उनको
असिमको यो आउटसाइड प्रहार निकै शानदार थियो।
असीम, यो शानदार स्पाइक डिफेन्स भएको छ। अहिले ब्लक विष्णु माफ गर्नुहोला, किसान राम्रो स्पाइक, अङ्क फेरि पनि
छँदैछन् किसान। यो टेक्निकल स्पाइक थियो किसान गुरुङबाट। अङ्क बढाउँदैछ मुस्ताङ टाइगर।
8-4,
मुस्ताङ टाइगर। 8-4 लगातार अङ्क जोडिरहेको छ।
8-4, 4 अङ्कले अगाडि छ मुस्ताङ टाइगर।
3-4को स्थिति रहेको थियो, त्यसपछि भने मुस्ताङ टाइगरले लगातार अङ्क जोडिरहेको छ।
लगातार दुई सेट पनि जितिसकेको छ। प्रथम पुरस्कार 1,50,000 छ सुजन मगरजी।
विशालको सर्भिस लगातार, बल प्लेसिङ, देवेन्द्रको डिफेन्स ब्याककोर्टबाट विष्णु, तर उनको स्पाइक भने केही खराब।
आउटसाइड प्रहार यो पटक भने जालीमा लागेको छ।
5-8
5-8 छ है अङ्कको स्थिति।
5-8,
सर्भिसमा छन् युवा खेलाडी सुशील खड्का।
सुशील खड्का, यो खराब
बल क्रस हुन सकेन।
बल क्रस हुन सकेन अहिले।
रमेश र यहाँ किसान गुरुङ यहाँ मन दिएका थिए।
रमेश र किसान रहेका थिए। 6-8 सुशील पुनः सर्भिसमा छन् अब।
6-8 अब 2 अङ्कमा झरेको छ अग्रतालाई बुद्ध शान्तिले। सुशील छन् फेरि सर्भिसमा।
यो डिफेन्स राम्रो छ, यो राम्रो प्लेसिङ असीम अब स्ट्राइकमा राम्रो स्पाइक रोहित, निकै पावरफुल स्पाइक,
उत्कृष्ट प्लेसमेन्ट अब मौका छ बुद्ध शान्तिलाई। यो राम्रो क्विक प्रहार थियो रोहितबाट, निकै नै राम्रो सेटअप गरेका थिए यहाँ
7-8,
क्विक स्पाइकको रूपमा 7-8।
सुपेन्द्रले। अङ्क घटाउँदैछ टोलीलाई।
अब भने रेगुलर अङ्क बुद्ध शान्तिलाई।
7-8 छ अङ्कको दिव्य दाईहरूको टिम भने बाहिरिसकेको छ मिलन खड्काजी।
यो खेल भइरहेको कुन प्रदेश हो हुनुहुन्छ? यो चाहिँ गण्डकी प्रदेश है त, मुस्ताङ जिल्ला।
यो उत्कृष्ट स्पाइक दिएको छ नि यो पटक रमेश छ सुरुमा
राम्रो स्पाइक, क्विक स्पाइकको रूपमा
9-8,
7।
रमेशको रूपमा 9-7 प्रतिस्पर्धा भइरहेको छ।
इन्द्रजी यिनको लागि चाहिँ लक्ष्मणजी
निकै 2 सेट जितिसकेको छ मुस्ताङ टाइगरको टिम।
सन्चो हुनुहुन्न है प्रकाशजी।
तेस्रो सेटमा छौँ हामी।
9-7 छ अङ्कको स्थिति।
राम्रो रिसिभ रहेको छ।
निकै राम्रो प्लेस गरेको असीम, तर बल बचाएका छन्।
यो शानदार प्रहार बचाउ गर्दैछन् संजोगले।
प्लेसिङ फेरि डिफेन्समा,
प्लेसमेन्ट देवेन्द्रको यहाँ
यो बल डिफेन्समा गइसकेको छ। बल क्रस, तर बल बाहिर छ।
10-8,
रोहित,
10-8।
उनको स्पाइक बाहिर छ।
स्पाइक बाहिर
10-8, माग्न 10-7।
10-7 सरी,
10-7 अङ्कको स्थिति र सर्भिसमा सन्जोग परिया। सन्जोग परिया सर्भिसमा
सन्जोग छन् सर्भिसमा। यो खराब रिसिभ सुशीलको।
यो पटक बल क्रस गराउन असफल भए सुशील।
उनले बल टच गर्न सकेनन्, बल क्रस गर्न असफल रह्यो नि।
11-7,
11-7।
11-7 अङ्कको स्थिति।
समन्वयको कमी हामी देखिरहेका छौँ बुद्ध शान्तिको टिममा।
लगातार सन्जोग सर्भिसमा यो स्पाइक क्रस हुन सकेन विधानबाट फेरि मुस्ताङ टाइगर
यो स्पाइक पनि गल्ती विधान।
12-7,
12-7, 5 अङ्कले पछाडि छ र टाइम आउटको माग गरेको छ बुद्ध शान्तिले।
12-7। अब भने लगातार अङ्क मुस्ताङ टाइगर।
समयको माग गरेको छ।
टेक्निकल टाइम आउट लिएको छ बुद्ध शान्ति।
छ होला है आज बेलुका डान्स छ होला है सम्भवतः रोशन सुनाउँछ। दर्शकको कमी भयो सर भन्दै हुनुहुन्छ है। आज हिजो धेरै हुनुहुन्थ्यो, आज अलिक कमी छ है। प्रकाश मगर हजुर हजुर सूर्यबहादुर छेत्री बिस्तारै गर्छु आएको थिएँ, मैले सम्पर्क गरेर नै आएको थिएँ। लगातार दुई सेट जितेको मुस्ताङ टाइगर तेस्रो सेटमा पनि अग्रतामा छ 5 अङ्कले। 12-7को स्थिति छ अग्रता यति बेला।
नेपाल कमेन्टको लागि धेरै धेरै धन्यवाद छ।
असीम राणा यो बल क्रस गराउन असफल, ब्लक गरेको थियो मुस्ताङ टाइगरले।
तरुणजी पनि धेरै धेरै धन्यवाद छ कमेन्टका लागि।
किसानको यो जोरदार प्रहारले अङ्क जोडेको छ फेरि मुस्ताङ टाइगर।
आज मार्वाको सर भन्नुभएको छ, कल भन्नु गोमन खत्री।
13-7,
लन्डन के भयो सर हिजो
13-7 अब अङ्क दूरी बढाउँदैछ, अग्रता फराकिलो बनाउँदैछ मुस्ताङ टाइगर।
हजुरलाई देख्न त भन्ने छु। हिजो म आएको थिइनँ है त, हिजो मात्रै म आइपुगेको
सन्जोग पुनः सर्भिसमा
बेलुकीमा, त्यसपछि आज जोडिएको थिएँ है त।
निकै राम्रो सर्भिस गरिरहेका छन् सन्जोगले।
दर्शन नमस्कार सर, म पाल्पाबाट
यहाँ यो पटक पनि निकै नै शक्तिशाली जबरजस्त प्रहार, उत्कृष्ट स्पाइक देख्न
लाइभ क्लियर छ सर भन्नुहुन्छ धन
8-13,
पाइयो रोहितबाट।
कमेन्ट गर्दै हुनुहुन्छ, निरन्तर सपोर्ट गर्दै हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
8 अङ्क सम्भवतः विजय थापाको टिम फाइनल प्रवेश गरेको छ। विष्णु प्रसाद राईको
सर्भिस एरर रहेन पुग्यो
टिम भने बाहिरिएको छ।
14-8,
बुद्ध शान्ति। 14-8।
14-8मा छ खेल। अब यहाँ किसान गुरुङ सर्भिसमा
किसान गुरुङको सर्भिस रहनेछ। यो बल डिफेन्स हुन सकेन, बल इन रहेको छ,
बल इन छ तर बाहिरिएको सङ्केत है, बाहिरिएको सङ्केत आएको छ।
तर यहाँ बल
सर्भिस अङ्क भने
9-14,
आउट रहेको इसारा रेफ्रीबाट, माफ गर्नु, लाइन जजबाट।
लाइन जजले बाहिरिएको सङ्केत दिएका छन्।
लाइन जजको निर्णयलाई सदर गरिदिएका छन् मुख्य रेफ्री टुकबहादुर गुरुङ। मुस्काइरहनु भएको छ।
आजको यो अन्तिम खेल है। 9-14 छ अङ्कको स्थिति।
बल इन देखेका थियौँ तर निर्णय भने आउटको रहेको छ।
जर्सी नम्बर 2 सर्भिसमा छ।
अङ्कको स्थिति अग्रतामा, यसर्थ पनि मुस्ताङ टाइगरले भने कुनै पनि
विष्णु छेत्रीको यो स्पाइक ज्यालमा लागेको छ यो पटक।
10-14,
10-14
प्रतिक्रिया जनाएन यति बेला। सर्भिस बुद्ध शान्तिको तर्फबाट। रिसेप्सन सही छ, प्लेसिङ ब्लक गरिदिएका छन्, रमेश गुरुङले ब्लक गरिदिएका
ब्लक गरेको छ यो गुरुङलाई।
11-14,
छन्। 11-14।
11-14 अङ्क दूरी घटाउने कोसिस गर्दैछ बुद्ध शान्ति। परिणाम के हो भने भोलि अथवा पर्सि छेत्री हामी लास्टमा जानकारी गराउनेछौँ।
रमाइलो होला नि सर भन्नुहुन्छ।
आधिकारिक निर्णय आइसकेपछि
आउन सक्छ है त।
15-11,
रमेशको टिम बाहिरिएको छ है।
यो चाहिँ मुस्ताङमा है त, यो खेल भएको मुस्ताङको स्याङ भन्ने ठाउँमा है त।
दीपक पन्चु अलिक घुमाएर हामी विष्णु छेत्री पन्चु सम्भवतः आउनु भएको छैन है। हजुर अञ्जन दाहालजी। रमेशको सर्भिस यो पटक भने मुभमेन्ट बचेका थिए विष्णु छेत्री।
अहिले भने
सुपेन्द्रलाई ब्लक गरेर पारिदिएको छ।
ब्लक गरिदिएका छन्। सुपेन्द्र प्लेस गर्दै थिए, त्यो
16-11,
16-11 छ अब
चलाकीपूर्ण खेल बुझिसकेका थिए विष्णु, उनले ब्लक गरिदिएका छन्। रमेश गुरुङ सर्भिस।
खेलाडीहरूको टिम फाइनल प्रवेश गरिसकेको छ। पश्चिम राणाको प्लेसले बुझाउँदै यहाँ अन्तत यहाँ समन्वयको गल्ती अङ्क बुद्ध शान्तिलाई
12-16,
कुमार किशोर पुतलीको घर कता हो सर भन्नुहुन्छ।
12-16 छ। लगातार दुई सेट जितिसकेको छ यहाँ।
पुतलीको घर ठ्याक्कै कता रे वीर सर?
परासी हो कि नवलपरासी?
नवलपरासी,
चितवन पर्छ, चितवन पर्छ है, चितवन जिल्ला।
चितवन नवलपरासी भन्यो भने चाहिँ 3 नम्बर बागमती प्रदेश पऱ्यो नि त।
बागमती प्रदेश
बागमती
13-16,
म चाहिँ यता लुम्बिनीतिरको जस्तो लाग्थ्यो, तर
13-16 छ अङ्कको स्थिति। अङ्क दूरी घटाउने कोसिस गर्दैछ युवा खेलाडीको टिम बुद्ध शान्ति असीम राणा सर्भिसमा।
है त। कुमार
फाइनल खेल भने सम्भवतः पर्सि भन्ने अनुमान गरेको छु मैले। भोलि संस्कृत तयार भएको छ।
राम्रो स्पाइक, राम्रै ब्लक विष्णुको। पुनः फेरि स्पाइकमा रहेका थिए।
यहाँ स्पाइकमा चुकेका छन् देवेन्द्र नेपाली।
14-16,
14-16 है।
14-16। अब दुई अङ्क मात्रै पछाडि छ बुद्ध शान्तिको टिम।
छ। विष्णु बस्नेत हुनुहुन्न है, विष्णु छेत्री मात्र हुनुहुन्छ राजकुमार थापाजी।
रन बिएम चितवन हो भन्नुहुन्छ। हजुर हजुर, चितवन पनि छ है त। जानकारीको लागि धेरै धेरै
मगर विके चाहिँ आफ्नै घर गाउँतिर बस्नु भएन है।
सेकेन्ड विनर कुन टिम हो?
यो पटक प्लेसमेन्ट टच आउट गराउँदै अङ्क जोड्यो।
यो खेलबाट मुस्ताङ टाइगर सम्भवतः फाइनलमा पुग्ने अवस्था देखिन्छ। खेलको अनुमान हेर्दाखेरि
17-14,
मुस्ताङ टाइगर 17-14 3 अङ्कले अगाडि।
महेश मगर चितवन हो नि भन्नुहुन्छ। यहाँलाई धेरै राम्रो थाहा छ, म भने कन्फ्युजन पनि है त। सुपेन्द्र अहिले प्लेसिङ
उत्कृष्ट प्लेसमेन्ट फेरि सुपेन्द्र यहाँ बारम्बार प्लेसबाट अङ्क जोडेका छन्।
15-17,
15-17 अङ्कको स्थिति। अझै आउनु भएको छ है सन्जोग। आर्मीलाई भने यहाँ पराजित गरेको छ मुस्ताङ टाइगरले आज बिहानको क्वार्टर फाइनलमा। यहाँ निकै शानदार ब्लक, विष्णु छेत्रीको प्रहारमा यहाँ
सुशील
16-17, 16-17।
टिप ब्लक गरिदिएका छन् सुशील खड्का।
एकदम घुसाघुसी भएको अवस्था छ।
16-17 अब भने खेल पछाडि छ।
एक अङ्क मात्रै पछाडि छ।
16-17,
शान्ति खेलमा फर्किने सङ्केत त देखाउँदैछ, तर अनुमान उनीले गर्दैन।
खेल निकै प्रतिस्पर्धा हुने अवस्थामा छ। खेलमा फर्किने सङ्केत हामी देख्न विधान छन् सर्भिसमा।
आफ्नै यहाँ कमी असरले पछाडि परिरहेको छ।
अब
विधानको यो सर्भिस नियन्त्रणमा छ।
उनको सर्भिस रिसेप्सन सही छ, पुनः प्लेसिङ अहिले डिफेन्स भइसकेको छ।
विष्णु बल प्लेस गराउँदै अब भने
सुशील प्लेसिङ गर्न खोज्दै थिए सुपेन्द्र, तर
गल्ती गरे युवा खेलाडी
18-16,
बल क्रस गर्न सकेनन् उनले।
खरसाङ पनि सेमी फाइनलबाट बाहिरिसकेको छ।
बल पेलिदिएका थिए, तर त्यो बल भने जालीमा लाग्दै आफ्नै कोर्टमा फर्किएको छ।
खरसाङबाट पराजित गरेको छ खरसाङले। फाइनल खेल सम्भवतः पर्सि हुने मेरो अनुमान छ है साथीहरू।
विष्णु सर्भिसमा अब डिफेन्स भएको छ बल। अहिले गल्ती छ, अहिले गल्ती, सेटिङ केही कमजोर थियो, सेटिङ केही खराब थियो।
उत्कृष्ट स्पाइक थियो तर बाहिरिसकेको छ।
सुशील
19-16,
19-16 लगातार अङ्क फेरि एक
उनले स्पाइक त गरेका थिए, तर लाइनभन्दा बाहिर बल।
मुस्ताङ टाइगरलाई।
19-16।
19-16 छ अङ्कको स्थिति।
विष्णु
विष्णुको सर्भिस शानदार रोहितबाट।
यो राम्रो स्पाइक, अहिले भने क्विक स्पाइकको रूपमा तर 17-19, 2 अङ्क पछाडि छ।
17-19,
अब
17-19मा छ खेल। एक सेट हान्न पर्यो, रमाइलो भएन भन्नुहुन्छ
साउदी अरेबियाबाट म निर्मल घरती छ। निर्मल घरती विन त हिमालको लाई लाग्छ भन्नुहुन्छ यहाँले अनुमान गर्न सक्नुहुन्छ।
सर्भिसमा रहेका छन् सुपेन्द्र। अब
एम सोमैयालाई पनि धेरै यो सेट सकिरहेको छ,
निकै राम्रो बेगबार यहाँ
20-17,
दुई सेट नै मुस्ताङ टाइगरले जितिसकेको छ है त। यो तेस्रो सेट।
20-17 है।
महेश मगर सर, हजुरको घर कता हो भन्नुहुन्छ? मेरो घर चाहिँ ताराखोला गाउँपालिका बाग्लुङ पर्छ है त। बाग्लुङ
विशाल ठाकुर सर्भिसमा तयार छ मुस्ताङ टाइगरको लागि। 20-17मा छ खेल, तेस्रो सेट हो। लगातार दुई सेट मुस्ताङ टाइगरले जितिसकेको छ।
सुशील केही पनि गल्ती छैन।
विशाल ठाकुर उत्कृष्ट स्पाइक देखि समाप्त राइजिङ उपस्थित यङ स्टार सुशील
विशाल माफ गर्नुलाई किसान र रमेश
18-20,
खड्काबाट 18-20 छ।
दुवैजनाको ब्लक छ, तर त्यो ब्लक निरर्थक जस्तै बनेको छ।
18-20,
सर्भिसमा बनिया भइरहेका छन् सुशील खड्का।
सुशील आफै रहनेछन् अब सर्भिसमा।
अब 18-20मा छ तेस्रो सेटको खेल। यो प्रहार बचाउ गर्दै दिएका थिए विधान।
राम्रो स्पाइक डिफेन्स गरेका छन् विधान, ब्याकअपमा सुशील। यो बल
यहाँ स्पाइक
19-20।
अङ्क दिलाएको छ टिमलाई 19-20। अब
चल्दैछ अब बुद्ध शान्ति 19-20।
बुद्ध शान्ति क्लबको 19,
साँच्ची के हो यार, साह्रै पराजित भएको छ है त देवेन्द्र
सुशीलको भने निकै राम्रो स्पाइकहरू भइरहेको छ। अन्य खेलाडीको सर्भ सकेका छैन
मुस्ताङ टाइगरको 20।
मुस्ताङ टाइगरको भन्नु सर खेल भने बाँकी छ है त फाइनल खेल्न।
सुशीलले। सुशील आफ्नै सर्भिसमा
यो टिमलाई कमजोर मान्नुहुन्न। राम्रो ब्लक, यो बल डिफ्लेक्ट हुँदै
सन्जोगको प्रहारले ब्लक गरेको छ र यो ब्लक भने
चेक आउट हुन
बल बाहिरिएको छ।
21-19।
सन्जोग केसरी माफ गर्नुलाई स्ट्राइकमा उनको स्ट्राइक ब्लक भएको थियो, डिफ्लेक्ट भएको थियो बल र बाहिरिएको थियो।
21-19। सुशील खड्काको घर पनि सम्भवतः स्याङ्जा हो जस्तो लागेको छ।
21-19।
लुम्बिनी प्रदेशबाट खेलेका थिए उनी भने। राम्रो सर्भिस सन्जोग परियार सर्भिसबाट अङ्क जोडे।
लक्की बल
सर्भिसमा अङ्क अब 22-19।
22-19। अब भने 3 अङ्कले अगाडि र मात्र 3 अङ्क पछाडि छ
यो सेट पनि जित्न चाहन्छ
22-19,
मुस्ताङ टाइगर फाइनल प्रवेशको लागि अर्जुन चोपानी भनेर राजु थापा जानकारी दिँदै हुनुहुन्छ।
मुस्ताङ टाइगर। सर हजुरको घर कता पर्यो नि?
धन्यवाद छ तपाईँलाई यो जानकारीको लागि।
हजुरको शुभ नेम भनिदिनु, दामी भएछ, क्लियर छ सर भन्नुहुन्छ।
असीम राणालाई यहाँ ब्लक गरेका छन् रमेश गुरुङले र अब 23 अङ्क
23-19,
23-19 भएको छ है त अङ्क, 23-19 रहेको छ।
जोडिसकेको छ मुस्ताङ टाइगर। तेस्रो सेटमा अब जित्न
अब 2 अङ्क मात्रै आवश्यक छ फाइनल चरणमा प्रवेश गर्नको लागि।
सर्भिसमा लगातार सन्जोग परियार।
मेरो घर चाहिँ बागलुङ जिल्ला ताराखोला गाउँपालिका है त। मेरो बसाइ पोखरामा छ। मेरो नाम चाहिँ प्रेम ढोका मगर है त। छेत्री ब्लक थर्ड प्राइज छैन है त।
सन्जोग पनि सर्भिसमा यो लेफ्ट ह्यान्ड स्पाइक त्यति सहज थिएन।
राम्रो प्लेसिङ देवेन्द्र।
यो उत्कृष्ट प्लेसमेन्ट गरे देवेन्द्र परियार।
24 अब अन्तिम अङ्कमा।
24-19, लास्ट पोइन्ट 24-19।
सेट पोइन्ट र म्याचको म्याच पोइन्टमा रहिसकेको छ अब मुस्ताङ टाइगर फाइनल प्रवेशको यो गाह्रोमा छ, ढुकाउँदैछ।
घर कता चितवन है त, चितवन कोही धेरै मिस्टेक गर्छ
फाइनल गण्डकी प्रदेशका खेलाडीहरूसँगको भिडन्त पक्का गर्दैछ।
सकिसकेको सकिसक्यो है त।
अब सुपेन्द्रको प्लेसमेन्टलाई यहाँ निकै राम्रो टेक्निकल स्पाइक दिएर र तेस्रो सेट 25को विरुद्ध 25 अङ्कले जितिसकेको छ।
रवि गिरी अब अङ्क थप्ने यो राम्रो स्पाइक र अङ्क रमेश मुस्ताङ टाइगर फाइनल प्रवेश गरेको छ। अब प्रतिस्पर्धाका लागि
लगातार 3-0को 3-0को सोझो सेटमा शान्तिलाई पराजित गर्दै मुस्ताङ टाइगर फाइनल प्रवेश गरेको छ र अब गण्डकीका खेलाडीहरूसँगले
मुस्ताङ टाइगर भर्सेस युनाइटेड ब्रदर्स, जहाँ गण्डकीको टिम र त्यसमा समावेश हुनेछन् नेपाल एपिएफ क्लबका ओपन स्पाइकर विजय तामाङ, त्यसै गरी नेपाल पुलिस क्लबका मिडल ब्लकर सफलदीप, दुईजना समेटिएको टिम रहेको छ।
ब्रदर्स युनाइटेडसँग फाइनल भिड्नेछ। मुस्ताङ टाइगरले समूह चरणमा भने कडा प्रतिस्पर्धाको बावजुद यहाँ विजय भएको थियो।
अन्य खेलाडीहरू भने सबै गण्डकी प्रदेशमा प्रतिनिधित्व गर्दै गण्डकी प्रदेशको तर्फबाट खेलिरहेका खेलाडीहरू रहेका छन्।
ब्रदर्स युनाइटेड ब्रदर्स युनाइटेड विरुद्ध टाइगरको भिडन्त हुने भएको छ।
करण गिरी हुनुहुन्छ, सशक्त हुनुहुन्छ, पोखरा 34 है त।
उपाधिको लागि
नेपाल र रसियाको टिम भइरहेछ भन्नुहुन्छ।
आभार प्रकट गर्दै टाइगर
यहाँहरू सबैजनाले च्यानल सब्सक्राइब गर्नुहोस् र नेपाल भर्सेस रसियाको म्याच पनि यहाँले अब हेर्न सक्नुहुनेछ।
सहयोग गर्दै।
हामी सबै खेल प्रेमी भएको हुनाले सबै खेलहरूलाई हामी मिलाएर अवतरण गर्ने नै छौँ। यहाँहरूले हेर्न पाउनुहुन्छ अब नेपाल भर्सेस रसियाको म्याच। महेश मगर कुरा आउँछ सर हजुरले भन्नुहुन्छ। मगर अलिक कम आउँछ है त, मलाई अलिक कम आउँछ।
फाइनल खेल भोलि आउँछ।